तँहरू तेरो आमाले छोडेर गएको छ, तेरो ऊ भएको छ, सो इफेक्ट हुने भएको भए म पहिला नै हराइसक्थेँ, बिलाइसक्थेँ।
हो,
अनि गुड टिभीले बोलाउँदा म किन आएको छु भन्दाखेरि चाहिँ यसमा एउटा रिजन पनि छ। मेरो सबै कुराहरू यहाँबाट खुलिसके पछाडि यही ठाउँमा आएर क्लियरिफाइड गऱ्यो भने अझ सजिलो हुन्छ, किनभने यहाँ मलाई लिने इन्टरभ्यू लिने प्रस्तोताहरू तपाईँ भयो, गङ्गाजीहरू भयो, उहाँहरू त मेरो कतिपय कुराहरू चाहिँ इन्टरभ्यू मार्फत थाहा पाइसक्नु भयो नि त।
हो,
मानिसहरूले कतिपयले ट्रोल गरे, गाली गरे भन्नेहरूलाई चाहिँ के भन्न मन लाग्छ भने, अनि यो लेख्ने मान्छेहरू अझै पनि कुन दुनियाँमा छ भन्छु म चाहिँ है।
हो, पनि
कतिपय महिलाहरूले बच्चा पाएर त्यही नालीमा फ्याँकेर पनि गएको हुन्छ, कोहीले चाहिँ त्यहीँ हस्पिटलको गेटमा छोडेर पनि भागेको हुन्छ होइन, त्यस्तो गरेकोहरू पनि धेरै छन् नि।
हो, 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 छन्,
अनि कतिपय चाहिँ जन्माइसकेको हुर्किसकेको बच्चालाई पनि घाँटी अठाएर मार्ने, बिख खुलाएर मार्ने आमाहरू पनि छ नि त।
माने, हो, छ,
सो अब यो लकी भाग्यमानी मान्छेहरूले चाहिँ गाली गरिराख्नु भएको छ। ठुलो भइसकेपछि मात्रै देखा हो नि त, मेरो हुर्काइ कसरी भयो, मेरो बाल्यकाल कसरी बित्यो भन्ने त देखेको छैन नि कसैले पनि।
छैन, हो, पनि मान्छे
देख्ने व्यक्तिहरू पनि सबै मरेर गइसक्नु भयो, बुढाबुढी भयो नि त। नपुगेको चिज भएर फेरि फर्स्ट एपिसोडको लागि नपुगेको कन्टेन्टहरू चाहिँ फेरि सुट गर्नुपर्ने भएको छ। अनि अडियन्स मार्फत चाहिँ एउटा फुल कलरफुल रमाइलो एपिसोड ल्याउन चाहिँ धेरै गाह्रो हुँदो रहेछ। यो वर्ष चाहिँ देखाउने ट्रेलर भयो, नेक्स्ट इयर चाहिँ यो वर्षको सिजन 1 को एपिसोडले गर्दाखेरि चाहिँ नेक्स्ट इयरलाई चाहिँ सपोर्ट हुन्छ कि जस्तो लाग्छ मलाई। दिमागले आफ्नो उसले लेखेको अनुसारले त्यो प्र्याक्टिकली फिल्डमा उत्रिसके पछाडि चाहिँ भने जस्तो के पनि नहुँदो रहेछ कि।
सोचे जस्तो।
मोडल भनेको के हो भनेर नै बुझाउन अझै गाह्रो छ क्या। मोडल भनेको नमुना हो भन्छ क्या म चाहिँ, होइन। हामीले त्यो मोडलको शब्द जुन नमुना छ नि, त्यो नमुनालाई चाहिँ हामीले हास्यात्मक पाराले चाहिँ एउटा ट्रलिङ गर्ने हिसाबले, साथीभाइहरू बिच चाहिँ जिस्काउने हिसाबले त्यो युज गरिरहेको छ।
हो,
कस्तो नमुना यार भन्छ।
भन्छ नि,
गाह्रो गराउने भनेको बुझेर बुझ पचाउनेहरूले हो, बरु नबुझेकोहरू चुप्प लाएर बस्छ, किनभने उनीहरूले बुझेकै हुँदैन नि त, होइन।
हुँदैन।
हामीहरूको पोस्टहरूमा आएर तथानाम गाली गर्ने, अनेक लेख्ने, होइन, हुने नहुने भन्ने, उनीहरूको त्यो मेन्टल त्यो माइन्डमा भएको वेस्टलाई चाहिँ पखाल्ने काम मेरो पोस्टले गरिरहेको छ है जस्तो लाग्छ होइन।
हो, यसको
अस्ति पनि त्यो इन्टरभ्युजहरू सबै भाइरल भएपछि मैले बाबालाई सोधेको थिएँ कि बाबा मेरो इन्टरभ्यू हेर्नुभयो त? अँ हेरेको थिएँ भन्नुभयो।
है,
सबै हेर्नुभयो त? अँ। आमा मर्दाखेरि पार्टी गर्ने केटा भनेर कमेन्ट अझै पनि आउँछ कि। आजको यो इन्टरभ्यू लिएर पनि तपाईँहरू ट्रोल गर्नुहोस्, जे गर्नुहोस् होइन, मलाई असर चाहिँ पर्दैन। मलाई त खुसी भएरै गरेको हो कि। पोखरा पनि त सानो गाउँ जस्तै त थियो नि, अहिले पो सहर भयो त, पहिला त बजार, पोखरा बजार भनेको बगर एरिया, चिप्लोढुङ्गा र महेन्द्र पुल अलिकति चलपल एरिया थियो, त्यो बाहेकको अरू सबै त गाउँ जस्तै त हो नि पोखरा पहिला।
सानो गाउँ जस्तो त हो। हो,
राक्षस रूपी मानवमा छोरा मान्छे मात्र हुन्छ भन्ने छैन, छोरी आइमे मान्छेहरू पनि राक्षस रूप लिएर हिँडिरहेको हुन्छ।
छैन।
त्यो कति घमण्ड, कस्तो ठुलो कुरा गरेको भनिन्छ होला फेरि होइन। त्यस्तो दुखी भन्दा त्यस्तो पोस्टहरूले म दुखी हुने मान्छे नै परिनँ एक त। ए एउटा पोस्ट त रोएकै बनाएको थिएँ, यस्तो रोएर। अहिले म बाउ भइसकेपछि म मेरो छोरीलाई हेरेपछि मैले त्यो रिलेट गर्छु कि।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्कार, कार्यक्रम जिटकमा हार्दिक स्वागत छ। जिटकको श्रृङ्खला लिएर म शर्मिला आज पनि उपस्थित भइसकेकी छु। यस श्रृङ्खलामा मसँग हुनुहुन्छ अघिल्लो कार्यक्रम मार्फत निकै नै कन्ट्रोभर्सी र निकै नै दर्शक श्रोताहरूले चाहिँ नकारात्मक जिज्ञासाहरू राख्नु भएको थियो। उहाँ हुनुहुन्छ फेसनको दुनियाँमा निकै चर्चित सुपर मोडल विशाल गुरुङज्यू। उहाँको जुन अघिल्लो कार्यक्रम मार्फत भएको नकारात्मक जुन टिका टिप्पणीलाई चाहिँ आज उहाँ मार्फत एकपटक फेरि यही हामीहरूको गुड टिभीबाट नै क्लियर गर्नु पर्यो भन्ने किसिमको प्रतिक्रिया आएर चाहिँ हामीले आज यस मेरो स्टेजमा चाहिँ उहाँलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विशालजी।
Thank you so much शर्मिलाजी, and hello सबैजनालाई, गुड टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई।
आरामै हुनुहुन्छ?
अल गुड, ठिकठाक, फाइन।
अब हाम्रो यो अघिल्लो एपिसोडहरूमा चाहिँ लगभग नाम उथल पुथलै विशाल गुरुङ यस्तो यो त्यो होइन, हरेक किसिमको कमेन्टहरू आइरहेको थियो।
सरी।
त्यो कुराले तपाईँलाई चाहिँ पर्सनल्ली कतिको एफेक्ट गर्यो?
मलाई त एफेक्ट के पनि गरेन, किनभने एफेक्ट गर्ने भएको भए म आज एउटै क्षेत्रमा 22 वर्ष टिक्थिनँ काम गरेर प्रोफेसनमा, होइन। उमेरले त म कति भयो त्यो थाहै छ, तर पेसामा मात्र म 22 वर्ष भयो फेसन इन्डस्ट्रीमा, मोडलिङ इन्डस्ट्रीमा, होइन। सो इफेक्ट हुने भएको भए म पहिला नै हराइसक्थेँ, बिलाइसक्थेँ। सो अहिले आएर त मलाई के को इफेक्ट, होइन? आफ्नो लाइफमा भएको घटना, आफ्नो जीवनमा भएको इन्सिडेन्ट सेयर गरे हो, होइन। सबै व्यक्तिहरूको चाइल्डहुड ह्याप्पी हुन्छ भन्ने पनि छैन, मेरो जस्तो पनि हुन्छ, होइन। सो सबै यो त्यसरी हुन्छ, मलाई असर त केही पनि परेको छैन।
अब जस्तै पछिल्लो समय एकै शब्दले पनि अब हङ्गामा भनौँ न एक किसिमको होइन, जस्तै अब मलाई पर्सनल्ली मलाई आफैलाई पनि कति क्वेसनहरू आइरहेको थियो। अब त्यो कुरालेहरू त्यही कुराहरूले गर्दा पनि मलाई चाहिँ एकचोटि होइन विशाल सरसँग एकचोटि त्यो कुराहरूलाई चाहिँ एकचोटि क्लियर गरौँ न त भन्ने हिसाबले पनि मैले आज हामी जोडिने एउटा जस्तै अब आमाकै शब्दलाई लिएर चाहिँ कैयौँ वर्डहरू एकदमै नराम्रो होइन, नकारात्मक भनौँ न, म आफैले पनि मलाई नि सुन्न नसक्ने, ए हो र एज अ मलाई पर्सनल उसले पनि होइन म त उहाँको छिमेकी हो नि भन्ने टाइपको उस पनि आएको थियो कि क्वेसनहरू होइन।
हो।
अनि त्यो कुराहरूमा चाहिँ उहाँले त्यो कुरा यस्तो भोगेको हो र भन्ने किसिमको।
कस्तो भयो अब हुन त जुन पछिल्लो पटकको मेरो इन्टरभ्यूले चाहिँ बज क्रिएट गर्यो एउटा, होइन, अल नेपाली सोसाइटीमा, अल एराउन्ड the world नै भनौँ, विभिन्न मिडियाहरूले, विभिन्न सोसियल अकाउन्ट्सहरूले चाहिँ मेरो त्यो भिडियोलाई लिएर आफ्नो तर्कबाट चाहिँ सबैजनाले तर्कहरू राख्नु भएको थियो, होइन। एक हिसाबले आँधी नै लिएर आएको स्ट्रम नै भयो नि त, हुरी बतास आए जस्तै भयो, होइन।
लिएर एकदम।
तर अनि त्यस पछाडि चाहिँ मलाई धेरै मिडियाहरूले फलो गर्नुभयो इन्टरभ्यूको लागि, तर मैले कतै पनि अहिलेसम्म इन्टरभ्यू हुन्छ भनेर दिइनँ। बिचमा एउटाले चाहिँ दिएँ, अब त्यो के भएर दिइहालेँ, त्यसपछि अहिलेसम्म दिएको छैन। अनि गुड टिभीले बोलाउँदा म किन आएको छु भन्दाखेरि चाहिँ यसमा एउटा रिजन पनि छ। मेरो सबै कुराहरू यहाँबाट खुलिसके पछाडि यही ठाउँमा आएर क्लियरिफाइड गऱ्यो भने अझ सजिलो हुन्छ, किनभने यहाँ मलाई लिने इन्टरभ्यू लिने प्रस्तोताहरू तपाईँ भयो, गङ्गाजीहरू भयो, उहाँहरूले त मेरो कतिपय कुराहरू चाहिँ इन्टरभ्यू मार्फत थाहा पाइसक्नु भयो नि त। अनि त्यो थाहा पाइसकेपछि एउटा रिलेट भएर गो विथ the flow, एउटा फ्लोली जान्छ भनेर पनि गुड टिभीबाट चाहिँ फोन आउने बित्तिकै हुन्छ नि त कहिले गर्ने भनेर चाहिँ म त्यो एउटा पोजिटिभ एस्पेक्ट लिएर झुकाव भएर पनि आइरहेको, त्यो भएर पनि हो, होइन।
सहज पनि।
सहजता पनि भयो अनि सबै कुराहरू बुझ्ने पनि भयो। अब जहाँसम्म मानिसहरूले कतिपयले ट्रोल गरे, गाली गरे भन्नेहरूलाई चाहिँ के भन्न मन लाग्छ भने यस्तो औँला ठहर तँहरू भन्न मन लाग्छ कि अब त्यो भन्न मिलेन, होइन। किनभने
कति बेला लाग्छ
यस्तो छ, अब तँहरू यो चाहिँ फन सपोज तँहरू तेरो आमाले छोडेर गएको छ, तेरो ऊ भएको छ भन्ने त्यो आउँछ क्या दिमागबाट। तिम्रो बाउले तिमीलाई यसरी हुर्काएको छ, तिम्रो बाउले तिम्रो आमाले यसरी छोडेर गएको छ, खाना ठाउँमा खाना नपाउने अनि उ गर्न नपाउने, 5 वर्षको उमेरमा के हुन्थ्यो भने त्यस्तो लाग्छ क्या त्यसरी सब।
भित्र मनदेखि?
अब त्यसरी चाहिँ उत्तर दिन मन लाग्छ भनौँ न, तर के गर्नु अब त्यो मिलेन, होइन।
हो
अनि सबैजनाको एउटै हुन्छ भन्ने छैन नि त। ठिक छ, जतिजनाले पनि मलाई सोसियल मिडियामा गाली गर्नु भएको छ, कमेन्टमा तथा नाम लेख्नु भएको छ, तपाईँहरू त भाग्यमानी हुनुहुँदो रहेछ।
छैन, हो
तपाईँहरूको आमाले राम्रो स्याहार सुसार गर्नुभयो, शिक्षा दीक्षा दिनुभयो, होइन। तपाईँको बाबाले पनि त्यही अनुसारले शिक्षा दीक्षा दिनुभयो, राम्रो हुर्काइ पढाइ गर्नुभयो, तपाईँहरू त भाग्यमानी भयो। तर तपाईँहरू भाग्यमानी हुँदैमा म पनि भाग्यमानी हुन्छु, अर्को व्यक्ति पनि भाग्यमानी हुन्छ भन्ने होइन नि त। भाग्यमानी भन्ने बित्तिकै उसलाई चाहिँ अलिअलि पैसा भएर अलिकता लग्जरी लाइफ जिएको देख्ने मात्र भाग्यमानी होइन नि त, होइन।
हो हो
त्यो हिसाबमा पनि तपाईँहरू त एकदम लकी मान्छे, होइन। तपाईँहरू लकी भयो भन्दामा सबैजना लकी नै हुन्छ भन्ने होइन नि त।
हो
तपाईँको नजरमा तपाईँलाई जन्म दिने आमाप्रति, तपाईँको जन्म दिने बाउप्रतिको जुन एउटा लगाव छ, जुन एउटा रेस्पेक्ट छ, जुन एउटा सत्कार दिनुपर्ने छ, त्यो सबैको हुन्छ भन्ने छैन, होइन।
छैन, हो
किनभने उमेर र साइनोले इज्जत कमाउने होइन, उमेर र साइनोले चाहिँ त्यो सम्मान, मान, त्यो के भन्छ प्रतिष्ठा, त्यो कमाउने होइन नि त।
हो होइन, हो
सबै चिज गर्ने भनेको कर्म र व्यवहारले हो, होइन? कर्म र व्यवहार नै खराब छ भने तपाईँले आफ्नै सन्तानबाट पनि घृणा पाउनुहुन्छ, होइन?
एक्ज्याक्टली, हो हो
आफूलाई जन्म दिने बाउआमाबाट पनि घृणा पाउनुहुन्छ, होइन?
हो
जन्म दिनेले पनि घृणा गर्छ, जन्माउनेले पनि घृणा गर्छ, होइन?
हो हो।
सो त्यसरी बुझ्नु पर्यो, तथा नाम गाली गरेर मात्र हुँदैन।
भनेपछि त्यस्तो त्यो गाली होइन, जुन गाली गलौज अपशब्द होइन, आमा भनेको आमै हो भन्ने किसिमको उहाँहरूले जुन बोलिराख्नुहुन्छ नि, त्यो भित्र फेरि कतिपय पाटो अब पोजिटिभ होइन, जन्माउँदैमा आमा हुन्छ र होइन, मैले पनि यो कुराहरू भोगेको हो भन्ने किसिमको कमेन्टहरू पनि थियो होइन।
होइन, यो लेख्ने मान्छेहरू अझै पनि कुन दुनियाँमा छ भन्छु म चाहिँ है। तपाईँकै छरछिमेकमा, तपाईँको घर परिवार टोलमा, होइन, समाजमा कतिपय महिलाहरूले बच्चा पाएर त्यही नालीमा फ्याँकेर पनि गएको हुन्छ, कोहीले चाहिँ त्यहीँ हस्पिटलको गेटमा छोडेर पनि भागेको हुन्छ, होइन?
हो हो हो, छन् छन्,
त्यस्तो गरेकोहरू पनि धेरै छ नि। अनि कतिपय चाहिँ जन्माइसकेको हुर्किसकेको बच्चालाई पनि घाँटी अठाएर मार्ने, बिख खुलाएर मार्ने आमाहरू पनि छ नि त, होइन?
माने हो, छ एकदम, हो हो, हामीले अब सुनिराखेको घटना
सो त्यो सबै चिज। अनि अहिले त संसार ठुलो, धेरै ठुलो छैन नि त, संसार त सानो भइसक्यो, सबैको स्मार्टफोनमा चाहिँ संसार छ, होइन?
हो
सबै चिज आजभोलि त यो टिकटकमा त झन् उत्तिखेरै न्युज आउँछ, फेक भए पनि जेन्युन भए पनि, होइन?
एकदम। अनि
त्यो हिसाबले चाहिँ अनि त्यो सिनारीहरू देखिरहँदा हेरिरहँदा ए होला, विशालजीको चाहिँ यस्तो भएको होला, अँ त नि भन्ने हो क्या।
सहजले चाहिँ लिनलाई गाह्रो हुने, गाह्रो भन्दा पनि अब कैयौँ उसहरूमा चाहिँ अब कतिपय भोगेको होला, तर कतिपय चाहिँ फेरि मलाई आफैलाई पर्सनली चाहिँ के लाग्छ भने अब जुन पीडा हुन्छ नि, मैले भोगेको पीडा बुझ्नको लागि तपाईँ एज अ हजुर स्वयंलाई पनि त्यही पीडा भयो भने मात्रै फिल गर्न सक्छ कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ है।
हो हो। तर मलाई पर्सनली चाहिँ धेरैको म्यासेज आएको छ, जो म जस्तै अभागीहरू हुन्छ। अभागी भन्नाले त्यो हिसाबमा अभागी है, अरू कुरामा त I'm very lucky.
हजुर,
मेरो जस्तै परिस्थिति भएकोहरू धेरै हुनुहुँदो रहेछ। मेरो यो मिडियामा इन्टरभ्युजहरू आइसके पछाडि, मेरो यो बज भइसके पछाडि चाहिँ धेरै मान्छेहरूले चाहिँ मलाई म्यासेज गर्नुभएको छ, होइन?
हो,
अनि कोही कोही चाहिँ मेरोमा हुनसक्छ जन्म दिने मान्छे आमा त्यस्तो भयो होला, कसैकोमा चाहिँ जन्म दिने बाउ त्यस्तो छ, होइन?
भएन छ, हो नि, हो नि, हो नि, समाजको धेरै घटनाहरू
त्यो भएको भएर त्यसरी रिलेट गर्नेहरू पनि धेरै छ। विशालजी तपाईँको चाहिँ आमा त्यस्तो भएछ, मेरो चाहिँ बाउ त्यस्तो भयो भन्नेहरू छ, कसैको चाहिँ मेरो पनि आमा त्यस्तै भयो भन्नेहरू पनि धेरै छ के। सो त्यसरी अब त्यो आफूले भोगेको जीवनीमा भोगेर म मेरो कहानीसँग रिलेट गर्ने मान्छेहरूले त के पनि लेखाएको छैन नि त, होइन? गाली पनि गरेको छैन, अप्रिसिएट पनि गरेको छैन हो, तर इनबक्समा आएर उहाँले आफ्नो वेदना त पोख्नु भएको छ नि धेरैजनाले, होइन?
हो, यस्तो पनि हुन्छ भन्ने किसिमले लेखेको छ। हो,
सो अब यो लकी भाग्यमानी मान्छेहरूले चाहिँ गाली गरिराख्नु भएको छ।
यो सँगसँगै छ नि होइन, अब जस्तै म आफैलाई चाहिँ के लाग्छ भने एज अ आफ्नो पीडा आफूले भोगेको जस्तो पीडा चाहिँ सेम पीडा भोग्नेले चाहिँ त्यो फिल गर्छ, नत्र चाहिँ फिल गर्न सकिँदैन।
हो हो।
कतिले चाहिँ अब अहिले अब म त्यही कुरालाई चाहिँ तपाईँलाई चाहिँ एउटा अझै मेरो पर्सनल उसबाट चाहिँ सजेस्ट जस्तो टाइपले, अब बिति पनि सक्नुभयो आमा त होइन, अब हामी योदेखि चाहिँ धेरै नभनौँ होला, झन् त्यो फिल हुन्छ मलाई आफैलाई चाहिँ एज अ पर्सनल हामीले गफ गर्दा पनि त्यो कुराहरू चाहिँ भन्नुपर्छ भन्ने लागिराखेको हुन्थ्यो कि कतिपय कुराहरूले। अर्को कुरा चाहिँ अब यो हामी यही कुराको इन्टरभ्यू गर्दा गर्दै अथवा अघिल्लो एपिसोडमा पनि अझ मेरो नखुलेको कुराहरू चाहिँ अझै धेरै छन् भन्ने किसिमको हामीले पाइराखेको थियौँ। त्यो कुरा चाहिँ हजुरकै उसबाट आज सुन्न चाहन्छु नि म।
अब यस्तो छ, अब किन त त्यति साह्रो घृणा किन गर्यो, हेट किन त भन्ने कुराहरू क्वेसन्स मागहरू धेरै आएको छ पब्लिकमा, होइन?
किन? हो
त्यो क्वेसन माग आउँदा कतिपय कुरा त अघिको हाम्रो कन्भर्सेसनले पनि क्लियरिफाई गरिसक्यो, होइन? र अब नखुलेको कुरा भन्दा पनि अब मैसँग रिलेट कुराहरू हो कतिपय चिजहरू चाहिँ। अब उहाँ चाहिँ जाँदाखेरि अर्को पर पुरुषसँग चाहिँ जाँदाखेरि, उहाँको बोयफ्रेन्डसँग चाहिँ विवाह गरेर जाँदाखेरि चाहिँ मेरो बहिनी पनि लिएर जानुभएको हो, होइन?
हो,
सो बहिनी चाहिँ लगभग कति 2-3 वर्ष कतिको थियो, चाहिँ सानो थियो, मभन्दा 2 वर्षले सानो होला ऊ चाहिँ, होइन?
हजुरको आफ्नै बहिनी?
सो या म 5 वर्षको थियो भने ऊ 3 वर्षको जस्तो थियो कि अरे 2.5-3 वर्षको जस्तो थियो। त्यस पछाडि पछि म चाहिँ एउटा कन्सियस माइन्डको उमेरमा पुगिसके पछाडि चाहिँ मैले चाहिँ ब्यालेन्स गरेँ नि त, आमाको घर बाबाको घर भनेर।
हो
आमाको परिवार बाबाको परिवार हेर्नु त कस्तो गाह्रो हुन्छ एउटा बच्चालाई।
गाह्रो हुन्छ। हो हो
फ्यामिली दुईवटा भयो नि त होइन, आमाको परिवार र बाबाको परिवार भन्दा कस्तो सुनिन्छ होइन, परिवार त आफ्नो हो नि त, हाम्रो परिवार पो भन्ने हो त।
हो, बाबाको पनि अनि हो नि, हो नि, एकदमै हो, माया लाग्छ, हो नि,
तर मेरो केसमा मेरो जीवनीमा कस्तो भयो भन्दाखेरि आमाको फ्यामिली बाबाको फ्यामिली भन्ने भयो।
अनि
म त आमाको फ्यामिली पनि म परेँ, बाबाको फ्यामिली पनि त परेँ नि होइन।
हो नि, पऱ्यो नि, हो नि, हो नि,
त्यो दुईवटा फ्यामिलीलाई ब्यालेन्स गर्ने भनेर मैले त्यसो गर्दाखेरि चाहिँ त्यही कुरा चाहिँ उहाँहरूबाट चाहिँ के भएन भने चाहिँ बहिनीलाई पनि आफ्नो बाउको परिवारमा पनि पठाउनुपर्छ, घरमा पनि पठाउनुपर्छ। बिचमा बाबाले धेरै ट्राई गर्नुभएको, छोरीलाई भेट्ने, छोरीलाई कहिलेकाहीँ लिएर राख्ने होइन, एक दुई रात भने पनि यतै राख्ने घरमा भनेर धेरै ट्राई गरेको, उहाँले पठाउनु भएन। खै ठिक छ, त्यसमा मेरो कुनै गुनासो भएन होइन, त्यसमा पनि मेरो कुनै गुनासो भएन।
बहिनीको लागि
तर त्यो अब बहिनीको आफ्नो एउटा उसको पनि एउटा माइन्डसेटको कुरा हो, इन्ट्रेस्टको दिमागको कुरा भयो होइन।
कुरा। हो हो
अब उसलाई सानो बिचरा 2 वर्ष 2.5 वर्षमा उता उसलाई लिएर गएको, त्यति बेला त मान्छेले त केही पनि बुझेको हुँदैन होइन, संसार केही पनि बुझेको हुँदैन।
हो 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 नि,
एटलिस्ट म त 5 वर्षको थिएँ र मैले त अलि धेरै थोरै भएर पनि बुझ्ने भएको थिएँ होइन।
हो, देखेको हुन्छ, हो हो,
तर त्यो 2 2.5 वर्षको बच्चाले त के देख्नु त होइन।
फिलै गर्न सकिँदैन
सो ऊ उता गए पछाडि अब उताको फ्यामिलीसँग ऊ भयो, त्यतैसँग रिलेट भयो, कनेक्ट भयो, ठिक छ, त्यसमा मेरो अब खासै केही छैन। त्यही कुराहरूलाई लिएर चाहिँ अलिकता नमजा फिल पनि हुन्छ कहिलेकाहीँ चाहिँ, मैले अघि भने जस्तो बाउको परिवार आमाको परिवार भन्दाखेरि चाहिँ।
आमाको परिवार। हो, यस बहिनीको माया लागिराख्ने हुन्छ। बुवालाई एज अ आफ्नो बाउलाई त छोरीको त अब मायाले नै भेट्न खोजिराखेको हुन्छ, त्यो कुराहरूबाट चाहिँ बुवा पनि वञ्चित हुनुहुन्थ्यो।
त्यो बाबाको त अब त्यही त अब भेट्नै नदिए पछाडि त अब त्यो हुने कुरै भएन।
यस तपाईँभन्दा 2 वर्ष सानो।
2 वर्ष सानो मभन्दा।
अहिले बहिनी कहाँ हुनुहुन्छ?
अहिले नेपालमै छ अहिले। उनीहरू चाहिँ सिङ्गापुर थियो, उसको हस्बेन्ड चाहिँ सिङ्गापुर पुलिस।
बहिनी
अहिले चाहिँ नेपाल पेन्सन आएको, रिटायर भएको छ। म भेट्न पनि गएको थिएँ, जुन मेरो यो विवाहको किस्सा भइसके पछाडि आमाले चाहिँ कस्टडीमा राखिसके पछाडि जुन आमासँग पनि बोलचाल भएन नि, बन्द भयो नि, त्यस पछाडि चाहिँ म एकचोटि चाहिँ भेट्न पनि गएको थिएँ, सिङ्गापुर नै गएको थिएँ म।
बहिनी भेट्नु
राखी लाउने दिनमा चाहिँ एज अ सरप्राइजको रूपमा गएको थिएँ त्यति बेला। हो, राखीकै बेलामा भएको थिएँ, तर कुन वर्षमा गयो त्यो चाहिँ याद भएन। राखी लाउन म सिङ्गापुर नै पुगेको थिएँ,
भनेपछि राखी लाएर आउनुभयो।
राखी लगाएर आएको थिएँ।
अहिले भेटघाट भइरहेको छ?
अहिले छैन, फेरि
अहिले छैन।
छैन।
के कुराले फेरि टाढा भयो?
ए होइन, यो मेरो विवाहभन्दा अगाडिको होला, बिचमा त्यस्तो के भएको थियो, त्यति राम्रोसँग बोलचाल त्यति थिएन क्यारे, म अनि गएर भेटेको थिएँ। अनि त्यसपछि विवाह पछाडि चाहिँ भेटेको छैन क्यारे। विवाह पछाडि भेटेको छैन।
त्यो बिहेपछिकै कुराहरूले गर्दाखेरि भेट्नु भएन कि?
हो, त्यस पछाडि चाहिँ भेट भएन। अब उसलाई त रङ म्यासेज दियो नि त, विशाल त गुन्डाहरू लिएर लुटपाट गर्न आयो, हातपात गर्न आयो होइन, तोडफोड गर्यो, अब हातैभरि काँडै काँडाको औँठी लगाएर हिर्काउन आयो, मुक्का हानेर आमा चाहिँको दाँत पनि हल्लाइदियो होइन। यो सबै कुराहरू त उसलाई चाहिँ अब ऊ त सिङ्गापुरमा थियो, उसलाई चाहिँ फोन मार्फत उसले त जे सुन्यो त्यही पत्याउने त हो नि, उसको त केही गल्ती छैन।
हो हो हो, लाइभ देखिनु र अब सुन्नुमा फरक पर्यो, गलत मेसेजले गर्दाखेरि चाहिँ।
हो हो हो। पछि मैले आफैले फोन गरेर पनि यस्तो होइन नानी उस्तो हो भनेर कतिपय मैले क्लियरिफाई गर्न खोजेको थिएँ, उसले सुन्ने ऊ नै भएन, उसको पनि एकहोरो बोलेको बोलै भयो। ऊ अब उसले त जे सुन्यो त्यही हिसाबले ऊ पनि अग्रेसिभ भयो नि त।
हो,
अनि त्यो हिसाबले तैँले यस्तो गर्ने तैँले उस्तो गर्ने भनेर अब भएपछि होस् खतम, छोडिदेऊ, बुझाएर बुझ्दैन भनेपछि भन्यो।
भनेपछि भेट्न भएको धेरै नै भयो,
धेरै नै भयो,
15 वर्ष।
15 वर्ष त होइन, यो कोभिडको टाइममा भएको हो नि त, 2021 कि 2022मा भएको हो।
हो,
सो 22 भनेपछि त अहिले 26 भनेपछि अब कति 4 वर्ष जस्तो भयो कि, 4 वर्षै भयो होला,
भनेपछि भेट नभएको।
4-5 वर्ष भयो भेट्नु भएको।
माया त लागिरहेको छ नै
अफकोर्स मेरै रगत हो लाग्छ, मेरै बाउको रगत हो होइन, माया भन्ने ठाउँ त आफ्नोमा छँदैछ, तर भेटघाट नभएको मात्रै हो।
हो नि, रगत हो, छँदैछ। कहिले पनि खोजेर यसो अब एज अ तिहार हुन्छ होइन, अनि राखी बाँध्ने दिन त भइ नै हाल्यो, कतिको याद आउँछ त्यो बेला?
यस्तो छ, यस्तो चिजहरूमा अहिले त मलाई त्यो यो दिनहरू आयो भने त्यति ऊ पनि लाग्दैन, रमाइलो पनि लाग्दैन एक हिसाबले, यो भएर पनि होला।
तर मेरो यता बाबाले पनि यतातिर आयो, मेरो मम्मी विवाह गरिसके पछाडि त बहिनी जन्माउनु भएको छ नि त।
हजुर,
मेरो एउटा भाइ छ, एउटा बहिनी छ। मेरो त भाइको ठाउँमा भाइ पनि भयो, बहिनीको ठाउँमा मैले बहिनी पनि पाएँ होइन। त्यो भएको भएर कतिपय चिजहरू चाहिँ मलाई यताको मेरो आफ्नो घरको बहिनीले पनि गर्दाखेरि चाहिँ मलाई त्यस्तो धेरै असर चाहिँ परेको छैन।
त्यो यादहरूलाई चाहिँ मेटाइराख्छ एक किसिमको।
हो हो हो।
कहिले आफूले चाहिँ त्यो टाइममा होइन कल गरौँ न भन्ने किसिमको चाहिँ हुन्छ कि हुँदैन?
अहिले चाहिँ हुँदैन। उसले पनि ट्राई गरेन मलाई त्यो इन्सिडेन्ट पछाडि। मैले चाहिँ चौकीबाट नै फोन गरेर यस्तो यस्तो नानी यस्तो भयो, मलाई यस्तो यस्तो भनेको छ भनेर मैले क्लियरिफाई गर्न चाहिँ म फोन गरेर कस्टडीमा हुँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि त्यहाँ चौरमा एकछिन निस्किँदाखेरि त फोनमा बोलेको थिएँ। त्यति बेला नै हो मेरो त्यो लास्ट कन्भर्सेसन। त्यो बेलामा ऊ पनि आवेशमा थियो होइन, हिजो मात्र तैँले कसरी गुन्डा लगाएर पिटिस, कसरी चाहिँ लुटपाट गर्न गइस् भन्ने भयो नि त उसको दिमागमा।
हो,
ऊ एकोहोरो भएको थियो। अब सायद अब उसले पनि अब जे सुनाइयो त्यही बुझ्ने हो होइन, जे सुनाइयो त्यही बुझेको उसले।
सुन्ने हो।
ठिक छ, अब तैँले पनि अब आफ्नो हिसाबले बुझेको छस् भने ठिकै छ, अब जे होगा देखा जाएगा भनेर त्यसपछि मैले पनि कन्भर्सेसन गर्ने ट्राई कहिले पनि गरिनँ, उताबाट पनि कहिले पनि आएको छैन,
यस अहिले भेट हुँदैन, छैन, कन्भर्सेसनै नभइसकेपछि भेट हुने कुरा त भएन है।
भेट नै भएको छैन। छैन।
भनेपछि पारिवारिक उसले त अब कतिले त अब फिल गरेको होला यही कुराहरूलाई। अब जुन कुरा तपाईँ माथि परेको छ होइन, त्यो कुरा त नर्मल इजिली भनौँ न, कतिले चाहिँ होइन पर्सनल मलाई के पनि क्वेसन आयो भने चाहिँ होइन विशाल गुरुङमाथि त्यो परेको चाहिँ होइन है भनिराखेको हुन्छ नि। आज मलाई एउटा पर्सनल कल मैले आज भने मिल्छ या मिल्दैन होइन, रामबजार मेरो छिमेकी हो नि विशालजी त होइन, आमाले त मलाई हुर्काएको हो, पढाएको हो, कसरी यो भन्यो भन्ने टाइपको पनि आएको थियो कि पर्सनल मलाई एउटा।
अब मान्छेले पछि ठुलो भइसकेपछि मात्रै देखा हो नि त, मेरो हुर्काइ कसरी भयो, मेरो बाल्यकाल कसरी बित्यो भन्ने त देखेको छैन नि कसैले पनि होइन।
छैन,
अनि अब म हुर्किसकेँ, म क्लास 10 मा पुगे पछाडि मात्र म कनेक्सनमा आएको मम्मीको, आमाको जन्म दिने मानिससँग चाहिँ होइन।
ए
अनि क्लास 10 मा पुग्दाखेरि भनेको त 16 17 16 वर्षको भइसकेको हुन्छ, 16 16.5 वर्ष हुँदा त किशोर अवस्थामा होइन। अनि त्यो पुगिसके पछाडि त बल्ल त हो नि, अनि कलेज 11 12 पढ्दाखेरि पो अनि बल्ल भेट भएर ऊ राम्रो देखिएको हो होइन। तर मेरो हुर्काइ कस्तो भएको थियो, मेरो बाल्यकाल कस्तो भएको थियो, त्यो त उहाँहरूले देख्ने कुरा होइन नि।
हो, त्यसले पनि मान्छे
देख्ने व्यक्तिहरू पनि सबै मरेर गइसक्नु भयो, बुढाबुढी भयो नि त होइन, छिमेकीहरू। त्यो पुरानो अब नयाँ पछिल्लो पटक आएकोहरूले त अब त्यो ठुलो भइसकेपछि देखेको त हो नि।
हो
सानोको चिज त प्रायः सबै छिमेकीहरू चाहिँ अब बुढाबुढी भएर बिति पनि सक्नुभयो।
हो, यस आफ्नो सर्कलको, आमाहरूको सर्कलको होइन।
हो हो,
कार्यक्रम सुपर मोडलको लागि चाहिँ भव्य तयारी हुँदैछ।
चलिरहेको छ। यो चाहिँ रियालिटी बेसमा जाने भएको भएर अलिकति गाह्रो हुँदो रहेछ कि यो रियालिटी सोजहरू गर्नको लागि। फेरि मोडलिङ कन्टेस्ट भनेको फेरि डिफ्रेन्ट जनर भयो होइन, समाजले अहिलेसम्म त्यति अझैसम्म पनि पचाउन नसकेको क्षेत्र भयो।
हो,
त्यसलाई चाहिँ मैले केही रिभोल्युसन ल्याउनुपर्छ भनेर चाहिँ मोडलिङ क्षेत्रलाई पनि अझै स्ट्रङ बनाउनुपर्छ भनेर चाहिँ त्यो गर्न खोजेको। दुईवटा एपिसोड चाहिँ सुट भएर बसेको छ। अब तेस्रो एपिसोड, थर्ड एपिसोडको लागि सुटिङमा जाने, फ्लोरमा जाने तयारी छ। तर फर्स्ट एपिसोड नै कतिपय चिजहरू त्यसमा नपुगेको चिज भएर फेरि फर्स्ट एपिसोडको लागि नपुगेको कन्टेन्टहरू चाहिँ फेरि सुट गर्नुपर्ने भएको छ। त्यो भएको भएर त्यसैको तयारी छ भनौँ, जोडतोडले लागिरहेछ।
केही पेन्डिङमा छ सुटको लागि भनेपछि?
हो, एकदमै गाह्रो हुँदो रहेछ यो सुटिङ गरेर अनि अडियन्स मार्फत चाहिँ एउटा फुल कलरफुल रमाइलो एपिसोड ल्याउन चाहिँ धेरै गाह्रो हुँदो रहेछ।
अनि पहिलो प्रोग्राम भएको भएर पनि त्यो गाह्रो भएको
हो, पहिलो भन्दा पनि अब यस्तो खालको मोडलिङ कन्टेस्टहरू चाहिँ अलिकति अथेन्टिक तरिकाले रियालिटी सो चाहिँ पहिलो पटक भएको भएर प्रोडक्सन टिमहरू पनि अलिकति कन्फ्युज नै भयो नि त होइन।
हो।
सो म चाहिँ पहिल्यैबाट दिमागले जे जे भ्याउँछ त्यही गर्ने मान्छे भएँ। अहिले पनि मैले सुपर मोडलमा गरेकै त्यही हो होइन। सो त्यही लड्दै पढ्दै सिक्ने सिकाउने गर्दै गर्दै अझै सिकिरहेको छु।
सुटिङकै कुरा चाहिँ के कुराले रोकेर?
कहिले लोकेसन मिल्दैन, लोकेसन्सहरू सबै हुँदाखेरि चाहिँ फेरि प्रोडक्सन टिमको टाइमिङ मिल्दैन होइन। सो सबै कुराहरू मिल्नु पर्दो रहेछ कि त के अरे विवाह गर्दाखेरि जुराउने त्यो लगन जुडे जस्तो हुनु पर्दो रहेछ सुटिङ भन्नेको चिज पनि। त्यसैले गर्दाखेरि हो।
रोकेर बसेको।
रोकेको चाहिँ त होइन, तर अन्डर कन्स्ट्रक्सन चाहिँ भइ नै रहेको छ। फर्स्ट एपिसोड चाहिँ हामीले पब्लिकमा अझै पनि राख्न सकेको छैन।
यस्तो कार्यक्रमहरू गर्दै गर्दाखेरि कतिपय आक्षेपहरू टाइपको पनि आइरहेको हुन्छ नि है, ए टन्न स्पोन्सरहरू उठाइरहेको हुन्छ, यस्तो यस्तो किसिमको पनि आइरहेको हुन्छ नि यस्तै सोचहरूको कुराले, त्यस्तो चाहिँ कतिको भोग्नु परेको छ सर आफूले?
हो। त्यस्तो स्पोन्सर्स भनेर त यस्तो छ, अब फ्यासन मोडलिङमा अझै पनि ठुल्ठुलो ब्रान्डले, ठुल्ठुलो कम्पनीजहरूले त्यो ट्रस्ट कमाउने त्यो एउटा माहौल बनिसकेको छैन नेपालको कन्टेक्स्टमा चाहिँ होइन। सो अहिले मैले सुपर मोडलमा चाहिँ सम how few स्पोन्सर्सहरू चाहिँ टाइप गरेको छु, त्यही पनि प्रोग्रामको लागि होइन क्या। अब उहाँहरूले चाहिँ विशाल गुरुङ भनेर, विशालजीको लागि भनेर चाहिँ त्यो टाइप हुनुभएको छ।
एज अ नेम
हो, मेरो आफ्नो पर्सनल ब्रान्डको लागि र मेरो पर्सनल गुडविलको लागि मात्र उहाँले त्यो टाइप भएको छ, इभेन्ट र प्रोग्रामको लागि भनेर चाहिँ होइन। अब यो वर्ष चाहिँ मेरो त्यो super model of the year चाहिँ एउटा ट्रायल फेज जस्तो पनि यो वर्ष चाहिँ देखाउने ट्रेलर भयो। नेक्स्ट इयर चाहिँ यो वर्षको सिजन 1 को एपिसोडले गर्दाखेरि चाहिँ नेक्स्ट इयरलाई चाहिँ सपोर्ट हुन्छ कि जस्तो लाग्छ मलाई।
अझै त्यो जस आशा छ पूर्ण
त्यतिको चाहिँ कन्फिडेन्ट चाहिँ छ ममा।
भनेपछि अहिले टोटल हजुरको त्यहाँ पार्टिसिपेन्टहरू अब कतिजना हुनुहुन्छ?
21 जना हो पार्टिसिपेन्ट्सहरू चाहिँ।
21 जना।
प्रोडक्सन टिमहरू यताउता गर्दा 14 जना जस्तो छ। यो जम्बो टिम छ मेरो।
जस टप 21 चाहिँ छानेर
21 चाहिँ यिनीहरू चाहिँ फाइनलिस्ट नै चाहिँ होइन, 21हरू चाहिँ अडिसन्सहरूबाट चाहिँ हामीले सेलेक्ट गरेको हो। अनि थर्ड एपिसोड पछाडि चाहिँ थर्ड एपिसोडसम्म उहाँहरूको टास्क र उनीहरूले आफूले आफूलाई प्रुभ गर्ने चान्स पाउने भयो। फोर्थ एपिसोडबाट चाहिँ एलिमिनेसन हुन्छ। सो एलिमिनेसन भएपछि सेभेन्थ एपिसोडमा चाहिँ ग्रान्ड फाइनल हुने हो।
भनेपछि तयारी लगभग कति जति टाइम लिँदो रहेछ सर एउटा यति?
एकदमै मैले सुरुमा प्री प्लान गर्दाखेरि बनाएको जुन कन्सेप्ट छ, त्यस पछाडि चाहिँ हामी फ्लोरमा उत्रिसके पछाडि त्यो नहुँदो रहेछ। दिमागले आफ्नो उसले लेखेको अनुसारले त्यो प्र्याक्टिकली फिल्डमा उत्रिसके पछाडि चाहिँ भने जस्तो के पनि नहुँदो रहेछ कि।
सोचे जस्तो।
धन्दा मेरो नेचर चाहिँ के छ भन्दाखेरि I am kind of person कि गो विथ the flow टाइपको नेचरको मान्छे हो नि त म त। मेरो करियर पनि I never set म 5 वर्षपछि यो हुन्छु, 10 वर्षपछि यो हुन्छु भनेर गर्दा गर्दा 22 वर्ष भइसक्यो होइन करियरमै, अब यही क्षेत्रमा।
हो, यही क्षेत्रमा
यो पनि त्यही भयो। धन्दा म चाहिँ त्यो एउटा पानी जस्तो नेचर भएको भएर जस्तो फ्लोरमा गए पनि झनक्क नरिसाउने, टलरेट गर्न सक्ने होइन।
कुल टाइप।
अनि अब सबै हामीले विचार गरे जस्तो सोचे अनुसारको नभए पछाडि त कहिलेकाहीँ प्रोडक्सन टिमहरूलाई पनि फेडअप हुन्छ नि त, उनीहरू मेरो अगाडि पो केही भन्न सक्दैन त होइन, उनीहरू पनि इरिटेट हुन्छ।
हो।
अनि भने जस्तो भएन, माहौल मिलेन भने अप्ठ्यारो हुन्छ। त्यो बुझ्छु, तर त्यो बुझ्दा बुझ्दा पनि म चाहिँ त्यही अब माहौल जस्तो छ म त्यस्तै भइदिन्छु। अनि त्यो भएको हिसाबले चाहिँ सोचे अनुसारको चाहिँ नहुँदो रहेछ फ्लोरमा गए पछाडि। त्यो भएको भएर अलिकति टाइम लागेको छ। मैले 3 महिनाभित्रमा सबै सक्छु जस्तो लागेको थियो। 3 महिना त सुरु गरेकै 2 महिना भइसक्यो, तर 2 महिना भइसक्दाखेरि पनि एउटा एपिसोड पनि गएको छैन। अब जाने तयारीमै छ।
लगभग तयारीमा। आफू त्यही फिल्डबाट अब यत्रो 20-25 वर्ष 22 वर्ष भनौँ न होइन, त्यही भएको भएर चाहिँ जस कन्टेस्टेन्टहरूको चाहिँ फिल गर्नुहुन्छ मजाले।
फिल मजाले गर्छ। लगभग अहिले भर्खरै हिजो मात्र, आज बिहिबार यो सुटिङ गर्दाखेरि, अब यो कहिले अनएयर हुन्छ थाहा भएन होइन। हामीले यो आजको इन्टरभ्यू सुटिङ गर्दा चाहिँ आज नेपाली कति गते थाहा भएन, याद भएन। आज चाहिँ बुधबार हो है, बुधबार। हिजो मङ्गलबार मात्र मिस ग्ल्याम वर्ल्डमा मेरो विद्यार्थी, मेरै प्रोडक्सनको चाहिँ विनर भनौँ न, मिस ग्ल्याम वर्ल्डमा मैले नेपाललाई रिप्रेजेन्ट गर्न पठाएको थिएँ। इन्डिया केरलामा भएको थियो। सो त्यहाँ चाहिँ कति 18वटा कि 19वटा राष्ट्रले भाग लिएको थियो। सो ऊ सकेर आज नेपाल फर्किँदैछ होइन। राम्रोसँग चाहिँ उसले नेपाललाई रिप्रेजेन्ट गर्यो। अब जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर एउटा अवार्ड चाहिँ लिएर आएको छ, राइजिङ स्टारको अवार्ड लिएर चाहिँ नेपाल आउँदैछ।
ठाउँमा छ, हो। जस नेपालको प्रतिनिधित्व गर्दैन।
हो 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 हो।
खुसी लाग्छ नि है आफ्नो स्टुडेन्ट।
खुसी लाग्छ नि। म आफ्नो क्षेत्रमा भएर आफ्नो तर्फबाट पनि त मैले अन्तर्राष्ट्रिय जगतमा आफ्नो राष्ट्रलाई चिनाइरहेको छु, पहिचान दिइरहेको छु होइन। सो त्यो हुँदाखेरि चाहिँ एक प्रकारले सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ हुँदो रहेछ।
ओहो
सो म यहाँ काठमाडौँमा बसिरहँदाखेरि पनि मैले लगानी गरेर त पठाएको छु नि त होइन। अनि उहाँ कम्पिटिसनमा भाग लियो, कति लगभग 8 दिन बस्यो ऊ होइन, 5 स्टार होटलमा।
ओहो
सो त्यहाँको लजिङ, फुडिङ, त्यहाँको ट्रेनिङ सबै फी त हामीले नै तिर्दिने हो, मैले नै भरिदिने हो होइन।
ओहो
अनि उसले त्यहाँ लगाउने ड्रेसहरू भयो, स्पोन्सर्सहरू खोजेर कता कता हुन्छ डिजाइनर्सहरूबाट चाहिँ कलेक्ट गरेर होइन।
ओहो।
सो सबै त्यो गराएर नेपाल भनेर चाहिँ त्यो चिनाउने होइन एउटा प्रयास म मेरो क्षेत्रबाट वा मेरो व्यक्तिगत हिसाबबाट पनि मैले गरि नै रहेको हुन्छु। त्यसमा पनि मलाई खुसी लाग्छ।
जस्तै भन्नुभयो नि यो अब अझै पनि हाम्रो नेपालमा चाहिँ यस्तो त्यो सुपर मोडल टाइपको उसहरू चाहिँ पचाउन अझै गाह्रो छ भन्नुहुन्छ, त्यसको लागि यसरी पचाउनु पर्छ है भन्ने किसिमको चाहिँ तपाईँको आफ्नो उसबाट चाहिँ के गर्नुहुन्छ तपाईँले?
एक त मोडल भन्ने बित्तिकै हाम्रो दिमागमा अलिकति कन्फ्युजन छ कि नेपाली समाजमा चाहिँ ठ्याक्क मोडल भन्ने बित्तिकै दिमागमा के आउँछ भने केटी मान्छे हो भने चाहिँ अग्ली, यस्तो साइज मिलेको, सेप मिलेको, केटा हो भने चाहिँ अग्लो, अझ कालो रङ त आउँदै आउँदैन है दिमागमा नेपाली समाजमा चाहिँ।
अँ, अँ, उहुँ,
गोरी अनि गोरो अग्लो केटा, यत्रो यत्रो पाखुरा भएको होइन, बाइसेप ट्राइसेप राम्रो भएको, 6 प्याक्स भएको, अहिले त 8 प्याक्स चलाएको छ अहिले, 8 प्याक्स भएको होइन, त्यो खालको केटी हो भने त्यसको।
अँ, उहुँ,
मोडल भनेको के हो भनेर नै बुझाउन अझै गाह्रो छ क्या। मोडल भनेको नमुना हो भन्छ क्या म चाहिँ होइन।
उहुँ,
हामीले त्यो मोडलको शब्द जुन नमुना छ नि, त्यो नमुनालाई चाहिँ हामीले हास्यात्मक पाराले चाहिँ एउटा ट्रलिङ गर्ने हिसाबले, साथीभाइहरू बिच चाहिँ जिस्काउने हिसाबले त्यो युज गरिरहेको छ।
अहो,
कस्तो नमुना यार भन्छ, त्यो नमुना भनेको त कस्तो राम्रो शब्द हो है।
हो, हो,
अनि मोडल भनेकै नमुना हो कि। सो नमुना बन्ने हो, नमुना त जस्तो पनि हुन्छ है, मोटो पनि हुन्छ, दुब्लो पनि हुन्छ, अग्लो पनि हुन्छ, होचो पनि हुन्छ, कालो काली पनि हुन्छ, गोरो गोरी पनि हुन्छ है, हरेक चिजको मोडल हुने भयो नि।
हो, हो, हरेक वर्ण।
तर यहीँ हाम्रो यहाँ राखेको स्टोन्सहरू हेर्नु न, कोही हरियो छ, कोही निलो छ होइन, कोही लामो छ, कोही गोलो छ होइन।
हो,
सो यो सबै यो आकार, यो नमुना हो नि त।
हो,
सो व्यक्तिको पनि नमुना गर्ने हो क्या, नमुना बनाउने हो। सो त्यो नमुना बन्नको लागि चाहिँ यो त्यो भन्ने नै हुँदैन,
समाजले अझ पनि बुझ्न चाहिँ सकेको छैन।
सकेको छैन। यो चिज चाहिँ मैले मेरो क्षेत्रबाट बुझाउन सक्छु कि अब भन्ने चाहिँ लाग्छ, जहाँसम्म लाग्छ।
धेरै अहिले त अब धेरै पहिलाभन्दा त धेरै नै चेन्जेसहरू आइसक्यो होइन, अब बिस्तारै बुझ्दै पनि जानेछ।
हो, एकदमै।
हामीलाई पनि त्यो आशा लाग्छ। जुन अब पहिला त अब नौटङ्की हरेक कुराहरू नखरा टाइपकोहरू ट्यागहरू भइरहेको हुन्छ नि त केटा मान्छे एज अ मोडल भइराख्दाखेरि होइन, त्यो किसिमको चाहिँ अहिले चाहिँ धेरै नै कम सुन्छु भनौँ।
पहिलाको तुलनामा अहिले चाहिँ मानिसहरूले अलिकति सोसियल प्लेटफर्म्सहरू धेरै आएर पनि होला, इन्टरनेटको एक्सेस पनि भइसके पछाडि चाहिँ धेरैले बुझ्नुहुन्छ बुझ्न चाहिँ।
अह
तर कतिपय मानिसहरू यस्ता पनि छन् बुझेर बुझ पचाउनेहरू धेरै छ।
अहो भन्छ नि
गाह्रो गराउने भनेकै बुझेर बुझ पचाउनेहरूले हो, बरु नबुझेकोहरू चुप्प लाएर बस्छ, किनभने उनीहरूले बुझेकै हुँदैन नि त होइन।
हुँदैन।
बुझेर पनि बुझ पचाउनेहरूले चाहिँ अनेक गरेका छ।
बुझेर पनि त्यो बुझ पचाउने भन्ने कुराहरू चाहिँ उसले चाहिँ सायद अब मोडल भनेको यो हो भन्ने कुराहरू चाहिँ बुझिसकेको छ, तर पनि त्यो कुराहरूलाई चाहिँ ट्रोल बनाइराख्ने टाइपको भन्नुभयो हजुरले।
उनीहरूको त्यो आफ्नो एक प्रकारको त्यो आफूमा भएको फ्रस्ट्रेसन होइन, फ्रस्ट्रेसन चाहिँ निकाल्ने एउटा माध्यम बनाएको छ।
नेचर। अहो
हामीहरूको पोस्टहरूमा आएर तथानाम गाली गर्ने, अनेक लेख्ने होइन, हुने नहुने भन्ने, त्यो चाहिँ एउटा उहाँहरूको फ्रस्ट्रेसन लेभललाई चाहिँ बाहिर निकाल्ने हो।
अहो
त्यो भन्ने एउटा म चाहिँ कसरी लिन्छु भने मैले त समाजसेवा नै गरिरहेको छु, एटलिस्ट मेरो पोस्टमा आएर गाली गर्ने एउटा ठाउँ त पाएको छ नि, उसको फ्रस्ट्रेसन त निस्किएको छ नि, काहीँ न काहीँ त निस्किनु पऱ्यो नि भनेर म त्यो हिसाबले पनि मलाई खुसी नै लाग्छ।
पोखिने। कति राम्रो हो, पोजिटिभली लिनुहुन्छ तपाईँले चाहिँ यसको
उनीहरूको त्यो मेन्टल त्यो माइन्डमा भएको वेस्टलाई चाहिँ पखाल्ने काम मेरो पोस्टले गरिरहेको छ है जस्तो लाग्छ नि।
है, त्यो हरेक नेगेटिभ कमेन्टहरूको लागि चाहिँ हजुरले त्यो टाइपको त्यसरी लिनुहुन्छ।
हो, त्यसरी लिएर हुन्छ, रमाइलो लाग्छ।
कति राम्रो, धेरै राम्रो त पोजिटिभ हो नि त त्यो कुराहरू होइन। अनि म थोरै कुरा हजुरको जोडिन चाहेँ। हो, तपाईँलाई पछिल्लो यो टाइमपछि अब जुन यो इन्टरभ्यूहरू पछि चाहिँ घरको फ्यामिली परिवारबाट अब चाहिँ यसरी नभन्दै हुन्थ्यो भन्ने किसिमको केही भयो कि भएन सर?
मेरो घर परिवारमा अस्ति पनि त्यो इन्टरभ्युजहरू सबै भाइरल भएपछि मैले बाबालाई सोधेको थिएँ कि बाबा मेरो इन्टरभ्यू हेर्नुभयो? त अँ हेरेको थिएँ भन्नुभयो।
है
सबै हेर्नुभयो त अँ कस्तो लाग्यो? ठिक छ, त्यही हो आन्सर।
है
कस्तो लाग्यो तपाईँलाई भने कि ठिक छ।
त्यति हो त्यहाँ बेला चाहिँ।
जुन एउटा जुन त्यही इन्टरभ्यू अघिल्लो हाम्रो एपिसोडको आमा यसरी उस हुँदैछ होइन, पार्टी गर छोरा भनेर बाउले यसो भन्यो भन्दै गर्दाखेरिको चाहिँ त्यो एउटा त्यो शब्दमा कमेन्टहरू चाहिँ बाउले दिएको संस्कार भनेर बुवामाथि पनि त थानामा आएको थियो।
त्यो संस्कार होइन नि, उहाँको भित्र गढेर बसेको पीडा, दुःख अनि उहाँले गरेको सङ्घर्ष हो, त्यो चाहिँ संस्कार होइन।
हो हो,
मेरो बाबाले मलाई राम्रो संस्कार दिनुभएको छ। यदि उहाँले मलाई राम्रोसँग नपढाइदिएको भए, राम्रो शिक्षा दीक्षा नदिएको भए आज म यसरी राम्रोसँग बोल्न सक्ने खुबीको हुन्थिनँ नि पक्कै पनि, होइन?
एकदमै
त्यो सिक्ने भनेकै तपाईँ किशोर अवस्थामा पुग्नुभन्दा अगाडिको चरण हो क्या, होइन? र म जुन 5 वर्ष पछाडि त मलाई त बाउले हेरे हो नि, होइन?
एकदमै
5 वर्ष पछाडि र किशोर अवस्थाको बिचमा जुन मेरो हुर्काइ भयो, जुन मेरो शिक्षा दीक्षा लिने मैले त्यो आफूमा चाहिँ गरेँ, होइन, सिक्ने मौका पाएँ, त्यही नै हो नि। यसलाई त बाउको संस्कार बा पार्टीको सटीको भन्ने नै होइन, यो चाहिँ उहाँको पीडा हो। पीडा चाहिँ बाहिर निस्केको हो नि त। उहाँलाई मात्रै थाहा हुन्छ नि त, मेरो भइरहेको घरमा भइरहेको मेरो छोराछोरीको आमा, मेरो श्रीमती, मेरो बच्चा छोडेर, मलाई छोडेर, घर त्यागेर कुनै परपुरुषसँग भाग्यो अरे भन्दा कस्तो हुन्छ मनमा।
एकदम एकदम।
इभन अहिले त तपाईँहरू आफ्नो गर्लफ्रेन्ड त अर्को केटासँग हिँडेको त देख्नुहुन्न, होइन? चिया कफी खाएको देख्दा त जेलस भएर या तथामार लडामाथि भइसक्छ।
हो,
अनि त आफ्नो बच्चाको आमा हो नि यार, आफ्नो बच्चाको आफ्नो श्रीमती हो नि घरको।
त्यो पनि दुई दुईवटा हामीले थाहा हुँदा त विशालजी मात्र भन्ने सुनेको
अनि छोरा भने छोरा छ, छोरी भने छोरी छ, एउटा छोरा एउटा छोरी। मेरो छोरा छोरीको आमा, मेरो श्रीमती घरमा भइरहेको चाहिँ अर्कोसँग भागिदिएपछि कस्तो हुन्छ? अनि त्यो भागेर मात्र पनि भएन, त्यसपछि त धेरै लामो राम कहानी पनि भयो, होइन?
भयो।
घर खोज्न आउनेदेखि लिएर तथानामु भयो। मलाई अझ पनि याद छ, मेरो मम्मीलाई बिहा गरिसकेपछि मेरो बहिनी पेटमा थियो, यत्रो ढुङ्गा हिर्काउन आएको,
बुवालाई,
यसरी बुवालाई होइन, मेरो मम्मीलाई।
ए कान्छी मम्मीलाई
हो, यस्तो यस्तो कुराहरू त पब्लिकलाई थाहा हुँदैन नि त। यस्तो चिज हामीले देखेका छौँ, मैले देखेको छु, मेरो बाबाले भोगेको छ, होइन? अनि यति साह्रो सबै चिजहरू हामीले देखेका छौँ, भोगेका छौँ भनेपछि त ए आमा मर्दाखेरि पार्टी गर्ने यो त्यो भनेर मेरो अरू अरू राम्रो पोस्टहरूमा पनि आमा मर्दाखेरि पार्टी गर्ने केटा भनेर कमेन्ट अझै पनि आउँछ कि
यही हो भन्दै है
अरू त सब ठिक छ, सबै कुरा राम्रो हो, तर आमा मर्दा पार्टी गर्ने केटा होइन यो भन्छ,
है।
होइन? म हाँसेर भनिरहेको छु, I don't have any regret at all. आजको यो इन्टरभ्यू लिएर पनि तपाईँहरू ट्रोल गर्नुहोस्, जे गर्नुहोस्, होइन, मलाई असर चाहिँ पर्दैन, मलाई नराम्रो भन्ने नै लाग्दैन। गरेँ त गरेँ, होइन, मलाई त खुसी भएरै गरेको हो कि। म त्यस्तो, मेरो पनि भित्र त्यस्तो आगो थियो, होइन, आगो थियो, अहिलेसम्म पनि छ। यो नाम, यो किस्सा, यो कुरा अनि यो व्यक्तिहरू मसँग कुरा गर्दा मलाई त्यो अझ पनि त्यो भित्रबाट हिजै मात्र भएको यो घटना जस्तो लाग्छ,
अझै पनि
अझै पनि हिजै मात्र भएको घटना जस्तो लाग्छ कि अझै पनि ममा सफ्ट कर्नर नै छैन क्या।
जस अझै पनि भित्र चाहिँ आगो नै भइरहेछ।
त्यो त त्यही हो, त्यो भएको भएर नै त्यसरी चाहिँ प्रस्तुत भयो।
जस्तै त्यो भनौँ भने प्रेग्नेन्ट भइरहेको बेला कान्छी आमालाई चाहिँ अब ढुङ्गा हान्न आउनुभयो भन्यो भने त्यो कुरा छ नि, आफैले घर छोडेर गइसकेपछि ल्याएको आमा हो नि त होइन, त्यो कुराहरू चाहिँ के कुराले चाहिँ ढुङ्गा हान्न आउनुभयो?
पहिला त अब त्यो अब पपुलेसन पनि धेरै हुन्थेन नि त, पोखरा पनि त सानो गाउँ जस्तै त थियो नि।
सानो गाउँ जस्तै त हो,
अहिले पो सहर भयो त, पहिला त बजार, पोखरा बजार, होइन?
बजार। अहो
सो अहिले पछिल्लो पटक आएर पो बल्ल सहर भएको नि त, सहर भएको पनि त धेरै वर्ष भएको छैन।
हो हो
त्यति बेला त पोखरा बजार हो। पोखरा बजार भनेको बगर एरिया, चिप्लोढुङ्गा र महेन्द्र पुल अलिकति चलपल एरिया थियो, त्यो बाहेकको अरू सबै त गाउँ जस्तै त हो नि पोखरा पहिला, होइन?
हो हो
हामी त रामबजारतिर बस्ने, रामबजार एरिया भयो। रामबजार एरिया त अब एरिया त ठुलो छ, तर ठुलो एरिया भए पनि पपुलेसन थोरै भएको भएर फलानाको घर त्यहाँ हो, ढिस्कानाको घर त्यहाँ हो, फलानाको छोरा हो, फलानाको छोरी हो भनेर चिन्ने थियो नि त त्यो बेलामा, होइन?
हो, पातलो बस्ती। हो हो, फाटाफुट्टा घर हुन्थ्यो नि त त्यहाँ त है।
हो हो, मैले यो प्रश्न चाहिँ केबाट यता जोडेँ, मैले बिर्सेँ प्रश्न नै।
ढुङ्गा हान आएको कुरा।
ए ओके, त्यो ढुङ्गा त्यो बेलामा कस्तो के भएको थियो भन्दाखेरि राखी लाउने दिन थियो।
ए।
अब हामी त इन्डियामा
हुर्केको।
हुर्केको भन्नाले हुर्केको त होइन, उतै जन्मेर अलिअलि म 5 वर्षको हुने 4 वर्षसम्म हुँदा त म युकेजीसम्म त म काठमाडौँ के अरे इन्डियामै पढेको नि त।
इन्डियामै पढ्नु हो।
अनि अब राखी लाउने चलन त त्यहीँ सिकियो नि त होइन।
इन्डियामा।
इन्डियामा हुँदाखेरि अब जन्मेपछिबाट चाहिँ राखी लाउने चलन भएको थियो। अनि राखी लाउने यहाँ पनि रक्षाबन्धन थियो त्यो बेलामा होइन। उहाँ चाहिँ अर्कोसँग भागेर गइसके पछाडि उता छोरी पाइसके पछाडिको कुरा हो। मेरो मम्मीले चाहिँ मेरो बहिनी थियो पेटमा, अनि त्यो बेलामा राखी लाउनलाई चाहिँ बोलाउन आउनु कसैलाई पठाउनु भएको थियो घरमा मलाई लिनलाई।
अह। अँ।
अनि उहाँहरूको चाहिँ आफ्नै नजिकको साथी भनौँ, उहाँको धरम दाई बनाउनु भएको थियो, त्यहीँ हुनुहुन्छ उहाँहरू अझै पनि त्यो अङ्कलहरू होइन। सो उहाँले पनि यो हेऱ्यो भने अँ भन्नुहुन्छ होला होइन। सो नजिकै थियो कि एउटै टोलमा होइन, त्यस्तै 100-150 मिटरको फरकमा मात्र उहाँहरूको घर र अनि हाम्रो घर।
अह।
अनि त्यहाँ बहिनीलाई लिएर आउनु भएको रहेछ राखी लगाइदिने भनेर। अनि त्यहाँको ज्योति हो नाम है, अङ्कलको, त्यहाँको अङ्कलको, त्यहाँको त्यो घरको छोरीको नाम, हाम्रो साथी पनि हो।
छोरीको नाम। अँ।
ज्योतिलाई पठाइदियो, जा विशाललाई बोलाएर लिएर आइज भनेर। अनि बोलाउँदाखेरि चाहिँ हामी खाना खाँदै थियौँ, मम्मी बाबा म, अनि तिनजना खाना खाँदै थियौँ। अनि विशाल आमा आएको छ राखी लाउने रे आइज रे भन्यो। अनि मेरो बाबा र मम्मीले चाहिँ त्यहाँसम्म आएपछि छोरीलाई यहाँ पठाइन होइन, यहीँ पठा राखी लाउने हो भने विशाल आउँदैन भन् भनेर चाहिँ उहाँले जायज कुरै गर्नुभएको रहेछ क्या त्यो बेलामा होइन।
जायजै कुरा हो,
त्यहीँ त हो नि, छोरीलाई यहाँ पठाइदिए, यो किन त्यहाँ जाने, यहीँ पठाइदिए, घरमै पठाइदिए छोरीलाई, उसको पनि त घर हो होइन भन्दाखेरि चाहिँ उहाँले छोरी पठाउनु भएन।
हो, एकदम।
अनि नपठाए पछाडि फेरि अर्कोचोटि फेरि पठायो उसको भाइलाई, हेम भन्ने हो, ज्योतिको भाइ हेम, हेम आयो।
अँ।
अनि हेमले पनि भनेपछि सेम आन्सर गयो यताबाट गएपछि चाहिँ उहाँ रिसाएर आउनुभयो आमा आफै नै
अँ।
गेटमा आएर विशाल विशाल निस्कि बाहिर, तँलाई यहाँ बोलाएको आउँदैनस् भनेर क्या होइन, घरमै आउनुभयो उहाँ त बोलाउन।
गेटमै।
आउँदाखेरि अनि मेरो बाबा निस्किनु भयो नि त बाहिर, आउँदैन के गर्छस् भनेर। अब त्यही त हो नि कुरा गर्दाखेरि चाहिँ मेरो मम्मीहरू पनि निस्किनु भयो बाहिर, हामी सबै बाहिर निस्क्यौँ।
अह। ठाडै जान्छ हामी गुरुङहरूको होइन?
अनि छिमेकीहरू पनि सबै वरपर थियो। धन्न त्यति बेला त अब डेन्स पपुलेसन थिएन, फाटाफुट्टा घरहरू, त्यो पनि झुप्रो झुप्रो घरहरू होइन, टिनको घरहरू हुन्थ्यो।
हो। अनि
अनि सबैजना निस्केर टुवापर हेरिरहेको थियो। अनि एकैचोटि यत्रो ढुङ्गा उचालेर अनि मम्मीलाई हानेको मैले पनि देखाएको थिएँ, बाबाले यस्तो रोक्नु भयो क्या सिनेमामा जस्तो।
है?
त्यसपछि दुईजना फाइट पऱ्यो नि त्यति बेला, मेरो बाबा र उहाँ त्यहीँ बाटोमै फाइट परेर उहाँहरू चाहिँ के के भयो त्यहाँ अब थाहै भएन।
आमा।
पछि यो कुरालाई फेरि लगेर चौकीमा पुग्यो होइन, फेरि उहाँले चाहिँ आफ्नो सिक्री हरायो कोही भनेर पनि फेरि अर्को उल्टो त्यहाँ अर्को केस पनि भयो, लड्दाखेरि के के भयो भनेर अनि त्यो के के भयो भयो त्यस्तो त कति छ कति छ
है? त्यो त अब एउटा उसको कुराहरू मात्रै भनौँ।
सिनेमा जस्तो।
ओहो। तपाईँले चाहिँ सानोदेखि आफ्नो आँखा अगाडि त्यो कुराहरू भोग्दै भोग्दै आएको भएर त्यस एउटा उसले चाहिँ एक किसिमको फ्रस्ट्रेसनै भनौँ न त्यो पनि होइन, तपाईँ भित्रको चाहिँ त्यसले गर्दा पनि आमाप्रतिको चाहिँ त्यो निकाल्नु मात्रै भएको इन्टरभ्यूमा।
हो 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 हो।
अब त्यही कुराहरूलाई चाहिँ अब अनेक देखिराख्ने जस्तो दर्शकहरूलाई चाहिँ अब पच्नलाई गाह्रो भएको मात्रै हो।
सबै मान्छे भगवान् हुँदैन नि होइन। अनि राक्षस रूपी मानवहरू पनि हुन्छ क्या।
एकदम
राक्षस रूपी मानवमा छोरा मान्छे मात्र हुन्छ भन्ने छैन, छोरी आइमे मान्छेहरू पनि राक्षस रूप लिएर हिँडिरहेको हुन्छ।
छैन
अब त्यो हिसाबले म अनलकी नै भएँ, मैले त्यो खालको एउटा माहौल पाएँ, त्यो खालको व्यक्तित्व पाएँ, त्यसरी लिन्छु अहिले चाहिँ। अब त धेरै बुझ्ने भइसक्यो नि त।
अहिले। हो। अब हामी यो कुरालाई चाहिँ यहीँबाट नै अन्त्य गरौँ होइन। म आफै व्यक्तिगत उसबाट पनि आमा होइन बुवा यो अब जति हामी जसरी निस्क्यौँ यो कुराहरूलाई अब आजको यो उसले चाहिँ अब यही कुराले रहेछ जुन तपाईँले क्लियर गरिदिनु पनि भइसक्यो, जसले गर्दा अब उहाँ बिति पनि सक्नुभयो अनि आफूले भोगेको कुराहरू आफ्नो लाइफभित्र परेको कुराहरू निकालेको मात्रै हो। सबैलाई सबै कुरा राम्रो हुन्छ भन्ने पनि हुँदैन, सबैलाई सबै कुरा नराम्रो हुन्छ भन्ने पनि हुँदैन। र एज अ पब्लिक फिगर भएर निस्केको कुरा नै हो होइन।
हो हो।
अनि त्यसरी बुझिदिनु हुन हामी पनि अनुरोध गर्छु। र अब उहाँ आमा स्वर्गमा बास होस्, हामी यो कुरालाई चाहिँ अबको उसमा चाहिँ ननिकालौँ भन्न पनि चाहन्छु मेरो आफ्नो व्यक्तिगत उसबाट, जहाँसम्म आजको उसबाट क्लियर पनि भयो। पछिल्लो समय अरू केमा बिजनेसहरू केमा व्यस्त हुनुहुन्छ?
बिजनेस त अहिले कोभिड पछाडि त कुनै पनि बिजनेस सस्टेन हुन गाह्रो छ, स्पेसली त झन् हाम्रो ग्ल्यामर सेक्टरको फेसन र मोडलिङको भयो नि त मेरो त, त्यो भएको भएर बिजनेस त्यो हिसाबले जान सकेको छैन।
गाह्रै छ हो। हो हो।
पोखरामा मेरो अफिस चाहिँ अब लगभग मैले बन्द गर्दैछु। एकाडेमी हो, फेसन एकाडेमी, त्यसलाई चाहिँ सकेसम्म काठमाडौँमा एउटा इन्टरनेसनल लेभलको चाहिँ त्यो गर्ने भनेर अब पोखरामा चाहिँ मैले त्यो सटडाउन गर्दैछु।
सिफ्ट हजुर।
त्यस पछाडि चाहिँ अलि समय लाग्ला, त्यस पछाडि म काठमाडौँमै नै अपरेट गर्छु फेरि।
हो हो। काठमाडौँमै।
हजुर,
नयाँ के नाम छ हाम्रो पोखरामा?
मेरो नेपाल फेसन एकाडेमी हो। सो अब त्यही नेपाल फेसन एकाडेमीलाई नै राम्रोसँग चाहिँ अगाडि सुचारू गर्ने काठमाडौँमा चाहिँ।
अब त्यो प्लानिङमा हुनुहुन्छ।
हजुर।
पछिल्लो समय अब मैले चिनेको देखेको बुझेको अनुसार लगभग धेरैवटा बिजनेसहरू गरिसक्नुभयो तपाईँले होइन? जस्तै अब रेस्टुरेन्ट, फेसन एकाडेमी त भइ नै हाल्यो, अनि अब नयाँ बिजनेस भन्दा पनि अब त्यही उसलाई चाहिँ फेसन एकाडेमीलाई चाहिँ काठमाडौँ सिफ्ट गर्ने।
त्यसलाई सिफ्ट गर्ने, प्लस अरू प्रोजेक्टहरू पनि धेरै भएको छ। म त अब कतिवटा अहिले त अलरेडी म कुनै एउटा कम्पनीको ब्रान्ड एम्बासडर पनि छु, त्यसको सेमिनार्सहरूमा हिँडिराख्नुपर्छ, त्यसको प्रमोसनको लागि हिँडिराख्नुपर्ने हुन्छ।
हो हो हो
फेरि अब अर्को इन्टरनेसनल ब्रान्डको पनि म फेरि भेरी सुन कन्ट्र्याक्ट साइन हुँदैछ होइन।
हो हो
सो या काम भन्ने कुरा कमी चाहिँ छैन अहिले चाहिँ, व्यवसाय नगरे पनि गरे पनि नगरे पनि आफ्नो यो फेजमा आइसके पछाडि आफ्नो फेमले आफ्नो नेमले चाहिँ काम दिइ नै रहेको छ, खाली चाहिँ गरिदिएको छैन।
हो, व्यस्त हुनुहुन्छ। छैन। हो
एभ्रिडे मेरो ह्याक्टिक नै भइरहेको हुन्छ।
हो हो। पछिल्लो समय हामी हरेक कुराहरूमा एज अ एडकै रूपमा पनि विशाल सरलाई हामीले देखिरहेको हुन्छौँ है। जस्तै एउटा प्रडक्ट, एउटा कुनै पनि एडहरू होइन, सर्टेन भिडियोहरू भनौँ, सर्ट भिडियोहरू पनि देखिरहेको हुन्छ, अपडेट भइरहेको।
हो हो।
त्यसमा चाहिँ कतिको आफूले चार्ज लिएर गर्नुहुन्छ या कस्तो गर्नु?
अब यो चाहिँ इयरली हो के अरे होइन, इयरली चार्ज गर्ने हो। सो इयरली चार्ज गर्ने अब कम्पनी र व्यक्तिमा पनि म्युचुअल अन्डरस्ट्यान्डिङमा भर पर्छ।
हो
अब भन्न त अब हामीले 10-12 लाखै भन्ने हो होइन, अब इयरली अब त्यसमा चाहिँ कतिपय चिजहरू चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
हो हो, इयरली एज अ कम्पनीहरूको चाहिँ त्यसरी गर्नुहुन्छ।
हजुर हजुर।
पर्सनल एउटा दुइटा ओपनिङ होइन, हरेक कुराहरूमा गर्दाखेरि चाहिँ हजुरले त्यति बेलाको सर्टेन चार्ज लिनुहुन्छ कि कस्तो? एज अ कतिलाई त विशालजीसँग भिडियो बनाऊँ भन्ने पनि हुन्छ नि त, एज हाम्रो यो भिडियो मार्फत पनि हजुरले यदि उस भयो भने।
लिने हो। इनागुरेसन रिबन कटिङहरूको चाहिँ सर्टेन चार्ज चाहिँ लिएर आउँछ। त्यो चाहिँ अब व्यक्तिमा भर पर्छ, कस्तो खालको व्यक्ति हो, कतिको क्लोज हो होइन, सर्कल कस्तो खालको हो, त्यो सबै माहौलसँग चाहिँ रिलेट हुँदो रहेछ, चार्ज कति गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ।
हो भनेपछि यति नै भन्ने चाहिँ छैन,
यति नै भन्ने छैन, त्यो ब्रान्ड हेरेर त्यो बिजनेस हाउस हेरेर चाहिँ हुन्छ।
चुज पनि गर्नुहुन्छ भनेपछि।
चुज भनेर म फेरि त कति घमण्ड कस्तो ठुलो कुरा गरेको भनिन्छ होला फेरि होइन। चुज भनेर अब चुजै गर्ने भन्ने पनि होइन, तर अहिले आइसके पछाडि चाहिँ समहाउ फिल्टर चाहिँ गर्नु पर्दो रहेछ। म कहाँ गएर देखिने, म कस्तो खालको ब्रान्डलाई चाहिँ ओपनिङ गर्ने, एसोसिएट हुने कि नहुने भन्ने कुराहरू। नत्र मैले एउटै ब्युटी पार्लरको 5000 लिएर मात्र गऱ्यो भने पनि दिनमा 4वटा 5वटा त गर्छु होला कि होइन।
है, हो हो
ब्युटिसियन्सहरूको यति म्यासेज आउँछ हाम्रो पार्लरमा आइदिनुहोस् न, प्रमोसन गरौँ न भनेर होइन।
हो,
5-5 हजार गऱ्यो भने दिनमा 4वटा गऱ्यो भने त 20,000 आयो नि दिनको होइन।
आयो, हो हो हो,
काठमाडौँमा मात्र कति छ पार्लर, सबैले लाखौँ छ पार्लर, सबैले नबोलाए पनि 100वटा पार्लर 150वटा पार्लरमा मात्र गएर प्रमोसन भिडियो बनायो भने पनि त्यो हुन्छ नि त, चाहे भने होइन।
अनि हो हो हो,
तर सबै चिज गर्नु हुँदैन, सबै ठाउँमा पुग्नु हुँदैन, फिल्टर चाहिँ गर्नुपर्छ। अब चाहिँ सबै ठाउँमा पुगेर यो सबै गऱ्यो भने पब्लिकले पनि विश्वास गर्दैन होइन।
गर्दैन, हो हो हो,
मेन भनेको चाहिँ विश्वासको कुरा हो होइन। पब्लिकले जुन एउटा ट्रस्ट बनाएको छ म माथि, मेरो ब्रान्डमा, मेरो नाममा, त्यो ट्रस्टलाई चाहिँ कायम राख्नुपर्छ भन्ने हो।
जस्तो आफ्नो एउटा वेटमा चाहिँ हुनुपर्छ भन्ने कुरा।
हो हो।
पछिल्लो समय अब यो क्रिम यो उसहरूमा त अब हामी प्रोडक्टहरूमा त देखि नै राखेको हुन्छ है, यो ड्रेसहरूको कुराहरूमा पनि आइरहेको हुन्छ। आमा विशाल सरको चाहिँ यस्तो कति युनिक हो, ड्रेसेसहरू होइन, हुन त फेसनसँगै रिलेटेड भएर पनि हो। ड्रेसहरू चाहिँ आफ्नै उसबाट उत्पादन हुन्छ कि हजुरको सबै?
अहिले चाहिँ मेरो आफ्नैबाट भन्दा पनि अब मैले चाहिँ स्केच गरेर डिजाइन गरेर दिने हो मेरो स्टाफहरूलाई, अनि उहाँहरूले चाहिँ कटिङ गरेर बनाउने हो। ड्रेस मेकिङ उहाँहरूले गर्नुहुन्छ होइन, हो, प्रोग्राम वाइजको अनुसारले, थिम अनुसारले चाहिँ त्यो गर्ने भयो।
प्राय ओहो, प्राय प्रोग्राम वाइज
अब भेरी सुन म एउटा यो जापानिज क्लोदिङ ब्रान्डसँग चाहिँ म एसोसिएट हुँदैछु एज अ ब्रान्ड एम्बासडरको रूपमा। सो त्यो भइसकेपछि चाहिँ मैले उहाँहरूको लुगा लगाएर हिँड्छु होला। उहाँहरूको डिजाइनहरू, लुगाहरू हेर्दाखेरि समहाउ मैले लाउने जस्तैहरू छ उहाँहरूको, र कतिपय चिजहरू चाहिँ मेरै लागि मात्र भनेर एक्स्ट्रा अर्डिनरी चाहिँ उहाँहरूले फ्याक्ट्रीबाट चाहिँ निकाल्नुहुन्छ अरे। सो त्यो कुराहरू पनि भइरहेको छ।
भन्नाले नेपालमै उत्पादन हुने या जापानमै?
होइन, जापानमै हो। हो, जापानमै हो। जापान र काठमाडौँमा एकैचोटि लन्चिङ गर्ने कुरा छ। सो काठमाडौँमा लन्च हुन्छ पहिला, काठमाडौँ पछाडि पोखरा, त्यस पछाडि विभिन्न ठाउँमा सबै प्रडक्सन नै जापानमै हुने।
फ्याब्रिक नै सबै जापानको, अझ नेपालीहरूले गर्ने उस उत्पादन हो कि जापानिजहरूले नै गर्ने?
नेपालीले नै हो, तर उहाँहरू चाहिँ जापानको एनआरएनए भयो, उतै बसेको, उतै हुर्केको, उतै पढेको।
ओहो
उहाँहरूलाई नेपाली बोल्नुभन्दा अब जापानिज ल्याङ्ग्वेज भाषा बोल्न सजिलो हुने खालको व्यक्तिहरू।
ओहो,
सो उहाँहरूले चाहिँ त्यो जापानिज ब्रान्डबाट चाहिँ मलाई नेपालको फेस बनाउने, नेपालको भन्दा पनि वर्ल्ड वाइड नै।
वर्ल्ड वाइड, हो हो
एक त उहाँहरू नेपाली भयो, नेपाली भएपछि उहाँहरू जापानिज प्रोडक्सन गरे पनि हामी चाहिँ नेपाललाई नै फोकस गर्ने, नेपाललाई नै भनेर। अब फेरि मेरो फेस पनि अब चाइनिज जापानिजहरूसँग ठ्याक्कै मिल्छ होइन, मङ्गोलियन भएको हिसाबले।
हो हो, एकदम।
त्यो भएको भएर चाहिँ यो चाहिँ हो, यसको एक्सपोजर चाहिँ ठुलै हुन्छ, हुनेवाला छ मेरो चाहिँ जस्तो लाग्छ मलाई।
लुक्स वाइज ड्रेसको म्याच हुन्छ भन्ने हिसाबले पनि तुरुन्तै हुँदैछ।
अब मेरो फोटो चाहिँ अब जापानमा पनि लाग्छ भनौँ न, अनुहार।
धेरै खुसीको कुरा। तपाईँलाई शुभकामना पनि, अझै पनि यस्तै यस्तै किसिमकोहरू चाहिँ अब अझै बढ्दै जाओस् तपाईँको लाइफमा होइन। मैले देखिँदाखेरि एउटै प्रोग्राम वाइजलाई लिएर आइराख्नु भएको विशाल अहिले यस वर्ल्ड वाइड विशाल गुरुङ भनेपछि हरेक कुराले नराम्रो भन्दा पनि धेरै राम्रो कुराहरूले चिनिएको छ।
हो।
हामीले दिन प्रतिदिन तपाईँको चर्चा परिचर्चाहरू योभन्दा अझै पनि सुन्दै जाओस्, मेरो आफ्नो शुभकामना तपाईँलाई।
Thank you so much.
पछिल्लो समय विशाल सर, हाम्रो अघिल्लो एपिसोडहरू होइन, त्यो कुराहरूले मैले पछिल्लो उसमा कतिको दुखी बनायो तपाईँलाई?
त्यस्तो दुखी भन्दा त्यस्तो पोस्टहरूले म दुखी हुने मान्छे नै परिनँ। एक त मान्छेले गाली गर्यो भन्दामा निराश हुने, फुर्कायो भन्दैमा मक्ख पर्ने व्यक्ति नै परिनँ नि त म।
हो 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 हो।
त्यो भएको भएर त्यस्तो खासै निराश भएको चाहिँ छुइनँ पोस्टहरूबाट।
एउटा सानो उस पोस्ट सायद न्युजमा या केमा होइन, त्यो पुरै उसमा देखिराखेको थियो, अब स्याड भएर।
ए एउटा पोस्ट त रोएकै बनाएको थिएँ, यस्तो रोएर के के आएको थियो ट्रोल त।
के कुराले चाहिँ त्यति धेरै आँसु नै झर्नेसम्मको उस भयो तपाईँलाई?
त्यो त मेरो त्यो त एआईले बनाएको पोस्ट भयो। तर म अब रुनेकै कुरा गर्नुपर्दाखेरि चाहिँ म पहिलोपटक म आफूले मनबाट लिएर रोएको भनेको मेरो बहिनीको विवाहमा है।
हो,
मेरो बहिनीको विवाहमा, बहिनीको विवाह चाहिँ कस्तो तरिकाले भयो भन्दाखेरि चाहिँ अलिकता गुपचुप गुपचुप भन्दा नि अब कस्तो हुन्छ नि, कसैले थाहा पाउँछ कि कोही आइदिन्छ कि भन्ने हिसाबले हो त्यसरी भएको हो।
छिपाई लुकाइ छिपाई
हुन त उसको लभ प्लस अरेन्ज दुइटै म्यारिज हो होइन। अब ज्वाइँ एकदम राम्रो हुनुहुन्छ। उसको विवाहभन्दा अगाडि म धेरै पटक भेटेको पनि हो एज अ घरको गार्जेनको रूपमा।
ज्वाइँसँग।
अनि म त्यो दिनमा बहिनीलाई त्यो टिकाटालो गरेर खुट्टा धुने हुन्छ नि, त्यो कन्यादान गर्ने हुन्छ नि, त्यो कन्यादान गर्ने बेलामा चाहिँ म लगभग आधी घन्टा रोएँ होला, त्यस्तो थामिनै नसकेको।
कन्यादान, हो हो।
उसको त्यो कन्यादान गर्ने बेलामा म रुँदाखेरि चाहिँ कस्तो फिलिङ आयो भन्दाखेरि, यसको र मेरो बाउ त एउटै हो, मेरो बाउ त घरमा छ होइन, जन्म दिएको बाउलाई त यसको विवाह हुँदैछ भन्ने पनि थाहा छैन, थाहा पनि दिएको छैन होइन। कस्तो खालको लाइफ, कस्तो खालको यो सिचुएसन, कस्तो खालको यो के भएको, यो के हो यस्तो होइन भनेर अनि म त्यो खप्नै नसकेको।
म माथि, हो।
अनि त्यस पछाडि फ्ल्यासब्याक भयो क्या एकैचोटि, होइन, झ्याक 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 गरेर त्यो बच्चादेखिको यो ऊ भएको होइन, त्यो विभिन्न यो इन्सिडेन्टहरू सबै कुराहरू दिमागमा फ्ल्यास भएर उसको विवाहसँग जोडियो नि त। अनि त्यो त्यतिखेर गर्दाखेरि म रुवाई म रोक्छु भन्छु, भित्रबाट रोक्नै नसकेको क्या म आफैले नै। यति डाँको छोडेर नै रोएँ म होइन। विवाह राति गरेको थियो, लगभग 8-9 कति बजेको थियो उसको विवाह गर्दाखेरि। एउटा नाम नचलेको कुनामा एउटा गुम्बा भनेर, गुम्बा पनि होइन, लामा बस्ने घरलाई नै गुम्बा बनाएर चाहिँ त्यसो गरेको थियो।
बनाएर
अनि त्यो बेलामा चाहिँ म भक्कानेको थिएँ, आधी घन्टाभन्दा बेसी रोएको थिएँ होला। रोक्छु म रुँदिनँ, अब म थामिन्छु भन्दा पनि नसकेको क्या। त्यसरी चाहिँ म त्यो चाहिँ मलाई याद छ, मेरो फर्स्ट रुवाई हो त्यो। म आफू सेन्समा आइसके पछाडि सबै कुरा माहौल बुझेर रोएको भनेको त्यो हो।
एकदमै दुःख फिल भएर,
हो, दुःख जे भए पनि एउटा भित्रबाट आउने रुवाई।
बहिनीप्रतिको माया,
बहिनी अब त्यो त माया त भइ नै हाल्ने भयो नि होइन।
माया त अभियसली हो,
एउटै बाबुआमाको सन्तान हो होइन, मेरो मभित्र जे रगत छ उसकोमा पनि त्यही रगत छ होइन। तर यो माहौल के भइदियो हाम्रो लाइफमा, यो जीवन कस्तो खालको जीवन पाएको हामीले होइन। अघि मैले भने जस्तो बाउको फ्यामिली आमाको फ्यामिली भन्नुपर्ने होइन, अनि एकले अर्कालाई भेट्दा डराउनु पर्ने, खुलेर त्यो हामीले आफ्नो फिलिङ्सहरू चाहिँ राख्न पनि अप्ठ्यारो होइन।
सेयर गर्नु हो,
अब उसैको बिहाको बेलामा कता उसको घरको बाउतिरको मान्छेले थाहा पाउँछ र बाउ आइपुग्छ भन्ने डर उतातिर होइन।
यस्तो सिचुएसन है,
अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यो अर्कै हुँदो रहेछ कि। अनि यस्तो चिजहरू त जो प्र्याक्टिकल्ली त्यसमा भिजेको छ, परेको छ, जसले बेहोरेको छ उसलाई मात्रै थाहा हुन्छ क्या होइन। अहिले पो म धेरै बुझ्ने भएँ, मैले सबै चिजहरू चाहिँ अब म ब्रिफिङ गर्न सक्छु। त्यति बेला मलाई सोधेको म बोल्न सक्थिनँ, म के किन रोएको भनेर मैले बयान गर्न सक्थिनँ नि त।
थिएन हो,
मलाई यस्तो भयो त्यो भर्खर मैले रुवाई चाहिँ मैले थाम्न नसकेर रोएको भन्ने मैले त्यसरी बुझाउन सकिनँ नि त। त्यति बेला त मेरो त्यति बेलाको उतापट्टिको मेरो जन्मदिने आमाको बाउआमाहरू पनि हुनुहुन्थ्यो, यति गाली गरेको म रोएको देखेर, के रोछ यो यस्तो यस्तो भनेर होइन। अब मलाई यस्तो भयो भनेर कहाँ जान्छु त त्यो होइन।
त्यही त, भित्र मनदेखि आफूलाई फिल भएर दुःख लागेर हो।
अनि हो हो अब त्यस्तो छ, अब बुझ्नेलाई मात्रै थाहा हुन्छ यस्तो कुराहरू।
कहिले लाग्छ अब यो उस चाहिँ बहिनीले चाहिँ बुझेन भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, उसले बुझेन भन्ने नै मेरो गुनासो केही पनि छैन, किनभने ऊ नेपालमै भएन, ऊ विवाह भइसकेपछि ऊ सिङ्गापुर गयो, जानु पनि पर्यो।
छैन, हो,
आफ्नो श्रीमान उता भइसके पछाडि उसले आफ्नो संसार उतै बसाइसकेको थियो, बच्चा छोराछोरी भान्जा भान्जी पाएको छ होइन।
पर्यो, हो, हो, हो,
ऊप्रति त मेरो गुनासो केही पनि छैन। उसलाई त जसले जे सुनाइदियो, उसको आमाले जे सुनायो त्यही पत्यायो नि त। आफ्नै आमाले भनेपछि त पत्याउनु नै पर्यो होइन।
पर्यो, हो,
अनि त्यही कुरा भएको उसँग मेरो कुनै अहिलेसम्म त्यस्तो भित्रबाट उसको लागि चाहिँ मेरो बिटरपन उऊप्रतिको मेरो त्यो ऊ भन्ने छैन, त्यस्तो छैन।
छैन,
Still I have a soft corner from मेरो बहिनी हो नि त, जे भए पनि होइन।
एकदमै।
सो त्यो छ। अहिले त अब भान्जा भान्जी नै भएको छ, भान्जा भान्जी पनि हुर्किसकेको छ होइन। सो खुसी लाग्छ।
हाम्रो चाहना दाजुबहिनीको मिलन होस्
मिलन, अब मिलन बिछोड भन्ने कुरा सबै कुरा तय नहुँदो रहेछ होइन, माहौल परिस्थितिले गराउँदो रहेछ।
एकदमै
हामी त जन्मेको एउटै घरमा हो नि त, एउटै आमा बाउले पाएर जन्मेर मिलन त त्यहाँ भयो हो नि त।
भए हो नि त, हो,
पछि बिछोड भयो होइन, जुन जन्म दिने आमाले लिएर गयो, त्यसपछि हामी फेरि छुट्यौँ, फेरि म पछि किशोर अवस्थामा आइसक्यो, फेरि हाम्रो मिलन भयो, त्यस पछाडि फेरि ऊ भयो, फेरि इन्सिडेन्टहरू के के भयो होइन, के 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 ups and down, ups and down भयो। अहिले फेरि हामी फेरि छैनौँ होइन, एकअर्काको कनेक्सनमै छैनौँ। अब हुन त अब मेरो दाइले यो गरिरहेछ भन्ने त अपडेटेड त पक्कै पनि छ होला होइन, अपडेटेड त पक्कै पनि छ।
छ, हो, लाग्छ होला उसलाई आफैलाई पनि कति माया छ।
अब त्यो त भइ नै हाल्छ। अब जुन हिसाबले ममा सफ्ट कर्नर छ, उसँग पनि त्यो हुन्छ होइन, त्यो त हुन्छ नै, मात्र कुरा हो माहौलको कुरा हो, अनि एकले अर्कालाई कसरी प्रस्तुत गर्ने नगर्ने भन्ने कुरा हो।
हो, कतिपय फेरि कस्तो केसेस हुँदो रहेछ भन्ने मैले आफैले फिल गर्दाखेरि चाहिँ जब हामीहरूको फ्यामिलीहरू बाहिर हुन्छ नि होइन, विदेशमा, जस्तै अब नेपालभन्दा बाहिर हुँदाखेरि चाहिँ नेपालभित्र के के घटिरहेछ, घरमा के भइरहेको छ उनीहरूले देखेको हुँदैन होइन। तर जुन मेसेज अब कलबाट जान्छ नि त्यही कुराहरूलाई चाहिँ अब उनीहरूले बुझ्न पनि खोज्दैन कि ए हो र भन्ने पनि खोज्दैन कि त्यही कुरालाई ट्रस्ट गर्दै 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 गर्दाखेरि चाहिँ माहौल यति धेरै बिग्रेको पनि म आफैले भोगेको कुराहरू लाग्छ मलाई। त्यही नै कुराहरू चाहिँ भएको जस्तो लाग्छ बहिनीप्रति चाहिँ।
बहिनीप्रतिको मैले ठ्याक्क अहिले तपाईँले प्रश्न गरिराख्दाखेरि ठ्याक्क भिजुअलाइज गरेँ। मेरो विवाह पछाडिको इन्सिडेन्ट जुन त्यो गुन्डाहरू लिएर हातपात गर्न आयो, लुटपाट गर्न आयो भन्ने इन्सिडेन्ट पछाडि हाम्रो ब्रेकअप भएको थियो दाजुबहिनीको सम्बन्ध।
ब्रेक भयो। हो हो।
त्यस पछाडिको चाहिँ म कति पछाडि चाहिँ म फेरि राखी लाउने दिनमा म सिङ्गापुरमै गएर राखी, म यहाँ आएको छु राखी लगाइदिएँ यस्तै भनेको म त्यहाँ गएर होइन, राखी लाउने दिनको बिहानै पुगेको थिएँ सिङ्गापुर।
है। अनि
ल म यहाँ तेरो ठाउँमा आएको छु, ल मलाई राखी लगाइदिए भने म्यासेजमा। त्यसपछि ऊ लिन आयो, उसले घर लग्यो होइन, घर लगेर हामीले केक पनि काट्यौँ। केक काट्दाखेरि ऊ पनि रोयो, म पनि रोएँ होइन। अब ठिक छ, जे भयो भयो भन्ने कुराहरू भयो।
भयो। ओहो।
त्यस पछाडि हाम्रो राम्रै थियो सम्बन्ध। ऊ नेपाल आउँदाखेरि हामी डिनर जाने चाहिँ गरेकै हो। अनि फेरि ब्रेक भएको चाहिँ जुन क्यान्सर लागिसके पछाडि जन्म दिने आमा चाहिँ सी पास्ट अवे नि, बित्नु भयो नि, त्यो बेलामा चाहिँ म आइदिनँ, म त्यहाँ गइदिनँ भनेर चाहिँ त्यस पछाडि फेरि हाम्रो ब्रेकअप भएको।
हो हो। बहिनीलाई मन दुख्यो, दुख्यो।
उसको पनि मन दुख्यो होला, तर मेरो मनमा त थिएन नि त।
हो हो।
मैले त आमा भनेर उसलाई भेट्न गएको पनि होइन सिङ्गापुर, म त मेरो बहिनी भनेर गएको हो होइन। अनि अब आमाको केस त मलाई चाहिँ अब त्योभन्दा अगाडिको धेरै वर्ष अगाडि नै विवाहको बेला जुन कस्टडीमा झुटो आरोपहरू लगाएर त्यो गर्दाखेरि नै मेरो त मन मरिसकेको थियो होइन।
मरिसकेको हो एक हिसाबले।
त्यस पछाडि म उहाँसँग त लिङ्कमै थिइनँ, अनि बहिनीसँग मात्र लिङ्कमा थियो, त्यो पनि मैले आफ्नो जबरजस्ती बनाएको हो, मेरो बहिनी हो, मै जानुपर्छ भेट्न भनेर त्यसरी म सिङ्गापुर गएर त्यसरी सम्बन्धलाई कनेक्सनमा ल्याएको हो। त्यसपछि फेरि भइसकेपछि यदि त्यो बेलामा मलाई अहिले पनि लाग्छ मेरो बहिनीले दाइ ठिक छ तैँले आमा नमाने पनि हामीलाई जन्म दिएको हो, त आइज न एकचोटि मात्र भनेर फोन गरेको भए चाहिँ म जान्थेँ होला। मेरो बहिनीले भनेको भए चाहिँ फल्नाले भनेको छ, ढिस्कानाले भनेको छ, को को परको मान्छेहरूलाई फोन गर्न लगाएको छ होइन, जाँदिनँ म, किन जाने, के को लागि जाने भन्ने भयो क्या। तर मेरो आफ्नै बहिनीले मलाई भनेको भए म कुदेर जान्थेँ होला क्या। त्यो चाहिँ हुन्छ। मलाई पनि यसले मलाई किन भनेन, यो नेपाल आएर मलाई किन फोन गरेन होइन, मसँग किन सम्बन्ध, यो मैले त सिङ्गापुर गएर त मैले सम्बन्ध त फेरि बोन्डिङ त गाँसेको थिएँ, अनि फेरि हाम्रो त बोलचाल राम्रै थियो होइन।
गाँसेको थियो,
त्यस पछाडि ऊ यहाँ क्यान्सर लास्ट स्टेजमा पुग्यो भनेर ऊ आयो, तर आए पछाडि दाइ ठिक छ तैँले आमा नमाने पनि हामीलाई जन्म दिने ऊ हो, हाम्रो आमा यस्तोमा छ, आइदिएन त भनेको भए त म जान्थेँ, दौडेर जान्थेँ, भनेको आधी घन्टामा पुग्थेँ नि।
आइज। बहिनीको कुराले
भरतपुर भनेको त 20 मिनटको फ्लाइट हो जम्मा, 20 मिनट होइन 12 मिनटको फ्लाइट हो, हो स्वाट्ट पुगिहाल्थेँ होइन।
अनि हो हो। 14।
उसले त्यहाँ त्यति बेला चाहिँ उसले पनि गरेन। अब हुन त अब उसको मनमा पनि के थियो के भयो, अब
आज बहिनीलाई चाहिँ त्यति बेला अब आमाको अन्तिम उस भनिसकेपछि त्यो गर्नुपर्छ यो त्यो पनि भएन होला। एक्सक्युज त्योबाट पनि दिनु पर्यो दाइ एज अ
अब उसलाई के कुराले रोक्यो अब उसलाई थाहा होला होइन, किनभने उसँग त्यस पछाडि मेरो कुरा पनि भएको छैन।
उसै
उसको पीडा पनि उसँग होला, उसले जुन हिसाबले बुझेको छ ऊ आफ्नो ठाउँमा ऊ पनि सही छ होइन।
होला। हो, सही छ। हो,
अहिले सोसियल मिडियामा मेरो इन्टरभ्युजहरू हेर्दा उसलाई रिस पनि उठ्छ होला होइन, किनभने मेरो पार्टको स्टोरी त उसले बुझेको छैन नि त होइन।
एज हो, छैन।
मेरो पार्टको स्टोरी त म मेन लिड गरेर म नै हिरो भएर खेलिरहेको छु नि त।
एकदम
अनि फेरि उसको पार्टको स्टोरीमा उसलाई चाहिँ जे सुनाइएको छ, जस्तो क्यारिकेचर गरेको छ, उसले त त्यही नै बुझ्ने हो होइन, त्यही नै फिल गर्ने हो।
त्यही नै फिल गर्ने हो,
त्यो भएर ऊप्रति चाहिँ मेरो अहिले पनि मलाई त्यस्तो दुखेसुखे पनि छैन, निराशा भन्ने पनि छैन। ठिक छ, हामी बोलचाल छैन, भेटघाट छैन, आफ्नो ठाउँमा छ, ठिक छ, यसरी नै गइरहेको छ जीवन, यसरी गएको छ भने हो।
आफ्नो तरिकाले राम्रै छ।
ऊ अब आफ्नो स्मल फ्यामिली ह्याप्पी फ्यामिली छ होइन। दुःख परेको भए, गाह्रो परेको भए चाहिँ गएर आफ्नो चेलीको लागि चाहिँ गर्नुपर्ने कर्तव्य पनि हो, गर्नु पनि पर्छ।
हो हो हो।
तर ऊ सुखमा छ होइन, उसलाई पैसाको कमी पनि छैन, ऊ राम्रै well financially renowned well establish फ्यामिलीमै छ होइन। सो ऊ आफ्नो हिसाबमा, ऊ आफ्नो जीवनमा आफ्नो हिसाबले खुसी छ।
कुनै पनि समय फेरि यस्तै अब दाजु बहिनी भेट हुनुपर्ने होइन, त्यो उस भयो भने तपाईँको आफ्नो उसबाट चाहिँ ओके
अहिलेसम्म हामी कुनै पनि ठाउँमा देखादेख नै भएको छैन, प्रत्यक्ष रूपमा फेस टु फेस नै भएको छैन।
जब पहिलादेखि नै
होइन, यो हामी सम्बन्ध यो आमाको यो बितिसके पछाडि चाहिँ हाम्रो एकअर्कामा फेस नै भएको छैन, माहौलै भएको छैन, त्यो सिनारियो नै जुडेको छैन।
टाढा भएदेखि नै तपाईँलाई म थोरै एउटा कुरा जोड्न चाहेँ, त्यो बहिनीको बिहेको कुरामा चाहिँ अब बुवाले थाहा पाउँछ कि यता कसले थाहा पाउँछ कि भन्ने किसिमको एउटा त्यो डर पैदा, डरमै बिहे भयो भन्ने कुराहरू होइन, त्यो के कुराले चाहिँ त्यस्तो भएको रहेछ?
अब त्यो कस्तो भन्दाखेरि चाहिँ कुनै पनि छोरी मानिसको विवाह गर्दा उसको जन्म दिने बाउ जिउँदो हुँदा हुँदा होइन, अनि कसरी उसको कान्छा बाउ वा काका बाउ, अब उसको लागि त काका बाउ होइन बिचरा, उसलाई त अब ऊ त 2 साढे 2 वर्षको हुँदाखेरि चाहिँ उनीहरूको काखमा पुगेको हो, उसको लागि त मेरो लागि पो काका बाउ भयो त होइन, मेरो लागि काका बाउ भएन, उसको लागि त बाउ नै भयो नि होइन।
होइन, ओहो, बहिनीले बुझेदेखि
तर ऊ त्यसरी नै बुझिदिनु पर्यो है, किन त उसले त बुझेदेखि त उसैको अनुहार देख्यो, उतैको अनुहार देख्यो नि, त्यसमा मेरो कुनै अब्जेक्सन पनि छैन, त्यसमा मेरो कुनै कम्प्लेन पनि छैन। तर त्यहाँ आउँदाखेरि मलाई हामीलाई जन्म दिने मानिसले चाहिँ भन्नुहुन्थ्यो कि मलाई अझ पनि त्यो आमा भन्न आउँदैन कि, मन लाग्दैन कि, त्यो जन्म दिने मान्छेले चाहिँ तेरो बाउले थाहा पाउँछ कि थाहा नपाउनु गर है, नभन है घरमा, नभन है, फलानालाई नभन, ढिस्कानालाई नभन, भन्यो भने थाहा हुन्छ, सिधा पुग्छ, भरे तेरो बाउ दौडेर यहाँ आइदियो भने झ्याउन्छ त्यसै भन्नुहुन्थ्यो मलाई। अनि मलाई चाहिँ नभन है फलानामा बहिनीको बिहा छ गर्न लागेको भनेर कसैलाई नभन, थाहा पायो भने झ्याउन सक्छ भने हुन्छ।
हजुरलाई चाहिँ रोकिराख्नुहुन्थ्यो।
अब यसरी नै बहिनीको जीवन राम्रोसँग सम्पन्न हुन्छ, विवाह सम्पन्न हुन्छ, किन मैले भन्नु त भनेर पनि भनिनँ कि, त्यसरी भनिनँ। कन्यादान दिने बेलामा त्यो निस्क्यो,
यस कन्यादान चाहिँ एज अ गार्जेन होइन, दाई बाउ
बाउ म त मै भयो नि त बाउ, अब त्यहाँ त देखावटीमा पो अब उसको लागि त बाउ नै भयो, मेरो लागि काका बाउ, उहाँले कन्यादान गर्नुभयो उताको तर्फबाट चाहिँ, तर ओरिजिनल कन्यादान त मैले गरेँ हो नि त होइन, रियलमा रिचुअल अनुसारले चाहिँ होइन।
हजुर कान्छा, ओहो ओहो
सो त्यो गर्दाखेरि चाहिँ मेरो बाउ त घरमा छ, उसलाई थाहा पनि छैन बिचरा आज बिहा छ भनेर होइन।
छैन,
अनि हो त्यस्तो त्यस्तो कुराहरू भयो। अनि बच्चादेखिको बाल्यकालदेखिको हाम्रो जीवनहरू यस्तो किन यस्तो भयो, के भएको यस्तो भन्ने त्यो सबै भडास निस्केको आँसुबाट।
हो एउटै फ्यामिली अब बुवा आमा सँगैबाट भएको भए कति रमाइलो हुन्थ्यो यो क्षण भन्ने कुराले चाहिँ तपाईँलाई चाहिँ भक्कानिन आयो।
हो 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 हो।
आज हामी यही इन्टरभ्यूबाट पनि आज बहिनीले यदि हेर्नुभएछ भने होइन, अपडेट भएर उहाँले पनि देख्नुभएछ भने यस दाईप्रति दाईले जस गलत मेसेजहरू परेको कारणले गर्दा पनि म दाईसँग यो कुरा भएको रहेछ भन्ने पनि आज उहाँले पनि एनालाइसिस गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ।
यस्तो छ, अब ऊ पनि त बच्चा होइन नि, दुईटा बच्चाको आमा भइसकेको मान्छे हो होइन।
होइन,
अहिले त कसैको श्रीमती, कसैको बुहारी, कसैको भाउजू पनि हो होइन, मेरो मात्र बहिनी त होइन।
ओहो,
अहिले चाहिँ ऊप्रति धेरै जिम्मेवारी पनि छ, व्यवहारिकले पनि उमेरले पनि परिपक्व भइसकेको छ, मभन्दा जम्मा 2 वर्षै सानो हो होइन, भनेको मै 40 पुगिसकेको छु, ऊ त अब पुग नपुग 40को हाराहारीमा आइसक्यो ऊ पनि होइन।
ओहो, ओहो, ओहो,
सो नबुझ्ने, सम्झाउनु पर्ने, बुझाउनु पर्ने केही पनि छैन, जीवनले जिन्दगीले आफै सम्झाइदिन्छ पछि।
ओहो, एउटा राइट टाइम आउँछ भने।
त्यो भएको भएर मेरो कुनै त्यस्तो अपिल, मेरो त्यस्तो अपिल पनि छैन, यो इन्टरभ्यू हेरेर तैँले यो कुरा बुझ्दे यो गर्दे भन्ने पनि होइन। अहिले कुरामा कुरा आएको भएर मैले त्यो कुराहरू चाहिँ राखेको मात्रै हो, तर यो कुरा सुन्नै पर्छ, यो थाहा हुनुपर्छ भन्ने पनि होइन। त्यो भएको भएर भोलिको दिन कसरी भेट्नु लेखेको छ, कुन ठाउँमा भेट्नु लेखेको छ, कसरी हामी सम्बन्धमा फेरि गाँसिनु पर्ने लेखेको छ, त्यो समय परिस्थितिले देखाउँछ।
ओहो, एउटै रगत छ होइन, हरेक कुराहरू।
हो हो हो
अब जस्तै आज मैले देखिरहेको छु कतिको आँखा रसिरहेको छ आज बहिनीकै कुरा गर्दै गर्दा पनि होइन, एउटा उहाँले यदि हेर्दै गर्नुहुन्छ भने चाहिँ बहिनीको लागि एउटा गुड मेसेज।
हो हो हो। यस्तो हो, त्यस्तो म्यासेज भन्ने केही पनि छैन। अब मेरो यो पछिल्लो पटक भाइरल भएको इन्टरभ्युजहरू त उसको मन धेरै दुख्यो होला होइन, रुयो पनि होला होइन। त्यसको लागि अब त्यति साह्रो मन दुखाउनु पर्ने त्यस्तो केही नै छैन भन्छु म चाहिँ। तैँले आफ्नो पार्टको स्टोरीलाई बुझेको छ, मैले मेरो पार्टको स्टोरीलाई बुझेको छु होइन। स्टोरी फरक फरक व्यक्तिको फरक फरक धारणा हुन्छ। मेरो जीवनीमा, मेरो भोगाइमा जे मैले भोगेको छु त्यो पक्कै पनि उतापट्टि एकदम अपोजिट भएर गएको छ होइन। यता अर्कै भएको थियो भने यता कालो भएको थियो भने उता सेतो रूपमा प्रस्तुत भएको छ नि त।
हो,
त्यो भएको भएर एकदमै त्यो अपोजिट भएको भएर चाहिँ मेरो त गुनासो के पनि छैन, यो इन्टरभ्यू हेर्नै पर्छ भन्ने नि होइन। इनकेस हेरिहालेछ भने पनि फेरि यो हेरेर चाहिँ दाइसँग भेट्नु पर्यो, यो गर्नु पर्यो भन्ने पनि होइन, होइन। भोलिको दिनमा व्यवहारले, परिस्थितिले भेटाइएछ, भेटिएछ भने आफ्नो दाजुबहिनीको सम्बन्ध त आफ्नो ठाउँमा छँदैछ, अहिले हामी नबोलेको मात्र पो हो त, होइन।
छँदैछ।
तर त्यो आफ्नो त्यो कनेक्सन भन्ने हर्ट टु हर्ट त्यो लिङ्क हुन्छ। मेरो शरीरमा जुन रगत बगेको छ उसको शरीरमा पनि त्यही रगत बगेको छ, त्यो रगतको हिसाबले पनि भोलिको दिनमा त आफ्नो ठाउँमा त हामी जसरी पनि त्यो सम्बन्ध हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको भएर त्यस्तो गुनासो केही पनि छैन उपाधि चाहिँ। यस्तो छ, आफ्नो सफ्ट कर्नर भएको चिजहरूको कुराहरू आउँदाखेरि चाहिँ त्यो अटोमेटिकली आउँदो रहेछ।
हो।
बहिनीको नाम लिँदाखेरि म त्यो बेलामा पहिलोपटक रोएको थिएँ होइन, आफूमा सेन्स आइसके पछाडि। सो आज अचानक अब बहिनीको कुराहरू निस्किसके पछाडि फेरि त्यो एउटा रिलिफ मोमेन्टलाई चाहिँ त्यो भयो मात्र हो।
बहिनीको नाम के हो?
सोनी हो उसको नाम, अनि मेरो अर्को यता घरको बहिनीको नाम डोनी। बाबाले कस्तो त्यो रिदम मिलाएर राख्नु भएको छ है, सोनी डोनी।
भनेपछि बाबालाई अझै पनि जस नाम अब त्यसरी राख्दाखेरि त बाबालाई त्यही उस याद
अफकोर्स जन्म दिने बाउ हो, फिल हुन्छ नि होइन। म मेरो छोरीलाई हेरेर म आफूले फिल गर्छु कि, अनि म मेरो ठाउँमा मेरो बाबालाई पनि राख्छु कहिलेकाहीँ। बिचरा जन्मायो उसले ट्याप्प टिपेर अर्कोसँग गयो होइन, आफ्नो छोरी उसलाई पनि त कति भेट्न मन थियो होला बाउलाई, कति सुमसुमाउनु मन थियो होला आफ्नो छोरीलाई होइन, अनि कति अँगाल मार्नु मन थियो होला, ऊ कस्तो भयो, मोटायो कि दुब्लायो कि होइन।
हो।
अहिले म बाउ भइसकेपछि म मेरो छोरीलाई हेरेपछि मैले त्यो रिलेट गर्छु कि मेरो ठाउँमा चाहिँ मेरो बाउलाई राख्छु। यस्तो माया लाग्दो रहेछ त आफ्नो सन्तानको त होइन, यस्तो माया लाग्दो रहेछ त आफ्नो छोरीको।
हो नि।
मेरो बाउलाई पनि त आफ्नो छोरी हेर्न मन लागेको थियो होला होइन, सुमसुमाउन मन लागेको थियो होला, छुन मन लागेको थियो होला। यस्तो कुराहरू अहिले आएर बुझ्दाखेरि झन् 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 त्यो भित्र त्यो आगो अझै बल्छ। त्यो र यो हेटको आगो चाहिँ मेरो मनको चाहिँ कहिले पनि निभ्दैन जस्तो लाग्छ। बहिनीप्रति मेरो गुनासो केही पनि छैन, सबै कुरा जे पनि गर्यो, जस्तो पनि परिस्थिति भयो, हामीलाई जन्म दिने मान्छेकै गल्ती भन्छु त। अब अस्ति पनि कुरा आइसक्यो, उहाँ बितेर कहाँ पुगिसक्नुभयो भन्ने कुराहरू। तर म उहाँ बितेर गए पनि अझै पनि भन्छु, मेरो मनले कहिले पनि त्यो राम्रो विशेष नै गर्दैन कि।
म अब सरी यो कुरालाई अझ पनि के लाग्छ भने अब हामीले कतिपय कुराहरू कुरा गर्दै गर्दाखेरि आमाको कुराहरू निस्क्यो भनौँ न होइन,
हो हो।
कतिपय बेला हुन्छ नि होइन, अब यति धेरै कुराहरू त बाहिर निस्क्यो, आमाको कुरा, जन्म दिने मानिस भन्दै गर्दाखेरि आमा त आमै हो भन्ने हरेक समाजले बोलिराख्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ आमालाई यति धेरै दोष आरोपहरू हामी अब जस्तो अब आफूले भोगेको पीडाले लगाएको आरोप हो त्यो होइन, त्यो सँगै चाहिँ लाग्छ कि अब बुवाको परिवार आमाको परिवार भन्दै गर्दाखेरि चाहिँ आज बहिनीले पनि जे कुरा भोगेको थियो आफूमाथि पनि छ होला, तपाईँ एज अ पब्लिक फिगर भएर बाहिर निस्केको मात्र भयो, बहिनीको आफ्नो पाटो बाहिर ननिस्केको छुट्टै होला होइन, आफैलाई पनि धेरै कुराहरू होला।
हो। छ।
आज कान्छा बा होइन हरेक कुराहरू भनिसकेपछि कहिलेकाहीँ चाहिँ आमालाई दोष दिनुभन्दा हाम्रै भाग्य यस्तो हो भन्ने कुरा चाहिँ लाग्छ कि लाग्दैन?
यस्तो छ, भाग्य भन्ने कुरा त मलाई चाहिँ अलिक कस्तो लाग्छ भने भगवान्लाई मात्रै दोष दिएर नहुँदो रहेछ कि। भाग्य कस्तो बनाउने भन्ने कुरा चाहिँ व्यक्तिमा भर पर्दो रहेछ। त्यो भएको भएर मैले कर्म र भाग्यमा भन्ने त्यो विश्वास पनि गर्दिनँ। म आज काम गरिनँ भने हिजोको दिनमा मैले काम गरेको थिइनँ, कन्टिन्युसली यो फिल्डमा चाहिँ डिप्रेसनमा गयो कि म के भयो कि होइन, निरन्तरता त दिएँ नि मैले। निरन्तरता दिइसके पछाडि 2 दशकको मेहनत पछाडि मात्र म अहिले एज अ पब्लिक फिगरको रूपमा फेमस भएको छु, म एउटा ब्रान्डको रूपमा चाहिँ निस्किरहेको छु होइन। त्यो त मेरो कर्म हो नि।
हो।
त्यो गर्दा पनि भाग्यमा यस्तै हुन्छ, भए म स्टार हुन्छु नत्र हुँदिनँ भनेर मैले काम गर्नै छोडिदिएको भए त म स्टार हुन्थिनँ आज फेसनकोमा होइन। सो यो पनि त्यही हो। अब कर्म र भाग्यमा भन्ने नै हुँदैन। यदि बुझिसकेको बच्चा जन्माइसकेको मान्छे त बुझेको हुन्छ नि त होइन, दिमागी हालतमा त ऊ स्ट्रङ नै हुन्छ, मेन्टली त मच्योर्ड हुन्छ। त्यो मच्योर्ड मान्छेले भोलिको दिनको लागि नसोचिकन सबै कुराहरू चाहिँ त्यसरी चाहिँ एक्ट गर्छ, त्यस्तो खालको कदम चालेको छ भने पछाडि त त्यो त उहाँ कर्मको फल हो भन्छु म चाहिँ। उहाँले त्यस्तै कर्म गर्दै आउनु भएको थियो। बिचमा हामी राम्रो भयो, मलाई राम्रै गर्दै गएको भए, त्यो खालको इन्सिडेन्ट नगरिदिएको भए, त्यसरी कस्टडीमा त्यो झुटो आरोपमा त्यसरी नथुनेको भए, होइन, त्यो सबै कुराहरू नगरेको भए त आज छोराको ठाउँमा छोरा हुन्थ्यो नि त।
क्रिएट हुने थिएन। एकदमै हो।
त्यो त उहाँले गरेको कर्मको कर्मै हो नि, होइन? त्यही कर्मले गर्दाखेरि चाहिँ कर्मको भोगाइ भएको हो नि त। दुःख सुख भन्ने कुरा आफ्नो ठाउँमा छ।
हो, भनेपछि भाग्य भन्ने कुरा पनि त्यस्तै हो।
म भाग्यले यस्तो जुराइदिएको भन्ने पनि लाग्दैन। धरतीमा आइसके पछाडि चाहिँ भाग्य कस्तो बनाउनु त हाम्रो हातमा हो कि व्यक्तिको हातमा हो। सो व्यक्तिले नै भाग्य बनाउने हो। त्यो भएको भएर त्यो सुपरस्टिसन भएर यस्तै हो उस्तै भयो, भगवान्ले यस्तो गरिदियो उस्तो गरिदियो भन्ने नै होइन।
लगभग हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीले जुन कुरालाई क्लियर गर्न खोज्यौँ त्यो कुरा सायद क्लियर भयो होला। हामी पछिल्लो पछिल्लो भेटमा पनि हामी विशाल सरसँग अझै पनि हामी कुराकानी गर्नेछौँ। काम विशेषले होइन धेरै कुराहरू गर्न अझै पनि नयाँ नयाँ कामले गर्दा पनि हामी जोडिने बाचा गर्दै विशाल सरलाई आजको लागि चाहिँ हामी बिदा लिन चाहन्छौँ।
Thank you good TV. अनि यो इन्टरभ्यू फेरि कतिपय मेरो त्यो बाइट्सहरू, मेरो स्टेटमेन्ट्सहरू चाहिँ फेरि यो अलिकता बज नै हुने खालकोहरू भयो आज पनि। अब भयो भने अरू मिडियाहरूले चाहिँ कृपया दुई हात जोडेर म माफी माग्छु, यहाँहरूले इन्टरभ्यू लिन आउनुहोस्, इन्टरभ्यूको लागि टाइम दिनुहोस्, समय निकाल्नुहोस् भन्दाखेरि पनि मैले इन्टरभ्यू दिन नखोजिरहेको चाहिँ फरक फरक ठाउँमा फेरि त्यही स्टोरी रिपिट हुन्छ, फरक फरक ठाउँमा मिडिया र क्यामेरा मात्र फरक हुन्छ, तर कहानी त त्यही हो, होइन?
हो,
एउटै कहानी किन घरिघरि रिपिट गर्ने, एउटै कुरा किन दोहोऱ्याउने भनेर मैले चाहिँ अरू मिडियाहरूमा इन्टरभ्यू नदिएको चाहिँ त्यो हिसाबले हो। र गुड टिभीले चाहिँ फेरि अर्को एपिसोड राखौँ भनेर यहाँ आउनुको कारण चाहिँ योभन्दा अगाडि मेरो दुईवटा एपिसोड आइसकेको छ, होइन? सो त्यो दुईवटा एपिसोडमा धेरै कुराहरू चाहिँ मजाले यहाँ रिलेट भएको छ। अनि त्यो रिलेट भइसके पछाडि चाहिँ फेरि पनि यही मिडियाबाटै इन्टरभ्यू भयो भने चाहिँ सबै कुराहरू चाहिँ मिल्दै जान्छ, सिङ्क्रोनाइज हुन्छ भनेर मात्रै हो। यो इन्टरभ्यू हेरेर चाहिँ कृपया विशाल गुरुङप्रति चाहिँ त्यो एउटा हेट भावना, होइन, मिडियाहरूले चाहिँ त्यो नगरिदिनु होला, त्यसको लागि I am so sorry, बुझिदिनुहुन्छ होला यति भने पछाडि। र thank you so much शर्मिलाजी, plus हाम्रो गङ्गाजीलाई पनि सम्झिन चाहेँ, उहाँ आज यो फ्रेममा नभए पनि, होइन? अनि गुड टिभीको सम्पूर्ण युनिट, बिहाइन्ड the camera काम गर्ने जति पनि टेक्निकल पर्सनालिटिज, टेक्निसियन्सहरू हुनुहुन्छ उहाँहरूप्रति भयो। र मेन इम्पोर्टेन्टली चाहिँ गुड टिभीलाई यति धेरै माया गरेर र विशाल गुरुङलाई यति धेरै माया गरेर ज्ञानी भएर तपाईँहरूले चाहिँ युट्युब मार्फत चाहिँ आफ्नो मोबाइलमा, टेलिभिजन स्क्रिनमा चाहिँ हेरिरहनु हुने ज्ञानी दर्शक महानुभावहरूको लागि पनि विशाल गुरुङको तर्फबाट धेरै धेरै हृदयदेखि धन्यवाद। र आउने दिनहरूमा सपोर्ट गर्दै जानुहोस्, होइन? मैले पहिला पनि भनेको छु, म सिनेमाको व्यक्ति होइन, म फेसन र मोडलिङको व्यक्ति हो। फेसन र मोडलिङको व्यक्तिले पनि धेरै कुराहरू गर्न सक्दो रहेछ, समाज परिवर्तन गर्न सक्दो रहेछ, धेरै चिजहरू चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म नेपालको नाम राख्न सक्दो रहेछ भन्ने चाहिँ म त्यो गरिरहेको छु, होइन? त्यही दौरानमा छु। यति भन्दै आजको लागि यहाँबाट बिदा हुन्छु म पनि।
धन्यवाद। काम विशेषले त अब हामी अझै पनि जोडिन चाहन्छौँ, म चाहिँ त्यो भन्छु होइन। हरेक कुराहरू अब दिन प्रतिदिन नयाँ नयाँ कामहरू भइरहेको छ, त्यो हिसाबले पनि अब जोडिन चाहिँ चाहन्छु भनौँ न। अब एज अ त्यो पर्सनल इन्टरभ्यू मात्रै नभइकन कामको कुराहरूले त हामी जति पनि भेट्न पाउँछौँ, त्यो चाहिँ अर्को धेरै कुराहरूमा चाहिँ भेट्ने बाचा मेरो आफ्नो तर्फबाट चाहिँ। Thank you sir.
Thank you.